लोभ दोष मोह यिनी क्लेशहरूलाई अपवित्र धर्म भनिन्छ, पापक धर्म पनि भनिन्छ, पापक धर्म पनि भनिन्छ, अपवित्र धर्म पनि भनिन्छ। अहिले जस्तै विशुद्धि मार्गमा हेर्दाखेरि समाधिमा गएपछि के हुन्छ? चित्त विशुद्धि, चित्त मन विशुद्धि पवित्र हुनु हो। यिनी मनमा यिनी क्लेश आएन भने मन के भयो? पवित्र भयो। हो त्यो बेलामा चाहिँ चित्त विशुद्धि हो। त्यो चित्त विशुद्धि पवित्र मनमा चाहिँ पुण्य हुन्छ। पुण्य भनेको नै पवित्र। पुण्य भनेको के हो? पुण्य भनेको पवित्र, पाप भनेको अपवित्र। अपवित्र भनेको नै यो क्लेश। क्लेश मनमा आयो भने मन अपवित्र भयो। मनमा लोभ आयो भन्ने बित्तिकै पाप लाग्यो, मनमा रिस उठ्यो द्वेष भयो भन्ने बित्तिकै पाप लाग्यो, मनमा मोह भयो भन्ने बित्तिकै पाप लाग्यो, मनमा डाँड आरिस भयो भन्ने बित्तिकै के भयो? पाप लाग्यो। अभिमान चढ्यो भने पनि पाप लाग्यो, मिथ्या दृष्टि भयो भने पनि, विचिकित्सा भयो भने पनि, त्यो सबै कहाँ हुन्छ भन्दा मनमा। त्यसो भए पाप पनि विशेष हुने मनमा, पुण्य हुने पनि, बुझ्नुभयो नि? पाप हुने पनि मनमा, पुण्य हुने पनि मनमा भनेदेखि आफूले गर्दै गरेको कामले मनमा पुण्य हुन्छ या पाप हुन्छ भन्ने कुरा आफ्नो मनलाई हेर्न नजान्दाखेरि कुन पुण्य हो कुन पाप हो भन्ने पनि थाहा हुँदैन। अहिले अब हेरौँ, अघि भने चाहिँ मनोरञ्जन भन्ने कुरामा, मनोरञ्जन भन्ने कुरामा मनमा यिनी पुण्य पवित्र हुन्छ कि यिनी क्लेश हुन्छ? क्लेश हुन्छ। कति त क्लेश हुन्छ भन्दा उस्तै परे होसै नहुने गरी क्लेशले जितेको हुन्छ। कोही कोही धेरै रुचि भएका व्यक्तिलाई देख्नुहुन्छ नि, अलिकति बाजा बजेको र गाना गाएको सुन्ने बित्तिकै शरीर हल्लिरहेको हुन्छ, कसैको बसी बसी पनि हल्लेको हुन्छ। त्यस्ता व्यक्ति देख्नुभएको छ? कहाँ अरे? र हल्लिरहेको हुन्छ उस्तो आफूलाई थाहा नै हुन्न। त्यतिसम्म तानेको त्यो बेला मनमा पवित्र छ? मन पवित्र छ? पवित्र छैन। पवित्र छैन भने मनमा अरू आएको छ कि राग क्लेश आएको छ? राग भने लोभ हो। यो राग आएको नै मनमा, रागमा तानिएको नै त्यो मन पुण्य हो कि पाप हो? तर त्यो बेलामा ममा पाप भइरहेको छ थाहा छ? मलाई पाप लागेछ अहिले भन्ने थाहा छ? सुत्तो वा धम्म विजानन्ति नरा कल्याण पापकम कसले अरे? उहाँ पनि बिचरा गुरुले नहुँदो भाउँदो लगाए, नहुँदो भाउँदो लगाएका। उनलाई गुरुलाई थाहा छ यो मैले नहुँदो लगाएको भनेर। चेलालाई जस्तै अरूले आरोप लगाएको कुरालाई विवेक नगरिकन अरूको कुरा सजिलै पत्याइदिँदाखेरि कतिपय हुन्छ नि त, कसैले केही आरोप लगाए भन्दाखेरि त्यसलाई राम्रो प्रकारले सोच विचार गर्नु कहाँ छ कहाँ सजिलै पत्याइदिन्छन्। त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? अझ सजिलै पत्याउनेमा अङ्गुलीमालाका गुरु अरूको आरोपलाई पत्याए। अब आरोप लगाउने व्यक्तिले त विशेष डाँड आरिस भएकोले गर्दाखेरि नहुँदो आरोपहरू लगाइरहेका हुन्छन् नि। आरोप लगाउने व्यक्तिको मन नै डाँड आरिस मन भएको हुन्छ। अनि त्यो कुरालाई सजिलै पत्याइदिए। अनि त्यो कुरालाई पत्याउँदाखेरि अनि उनलाई रिस उठ्यो। रिस उठेपछि आफूले पनि केही गर्न नसक्दाखेरि कानुनबाट यसलाई मृत्युदण्ड मिलोस् भनेर उनले चाहिँ सिधै नमारिकन घुमाएर मारेका। म्यामाले भन्यो भने परियले मारेका। मान्छेको अम्ला काटेर ल्याएर चाहिँ मलाई पूजा गर, गुरु दक्षिणा मलाई यहीँ नै देऊ अरे। ल अम्ला काट्छु भने कसैले हात फिजाएर दिन्छ? अनि हात नदिँदाखेरि अम्ला काट्न भन्दा पहिले घाँटी काट्न पर्यो, अनि उसलाई काटेर अनि बल्ल अम्ला काट्न पर्यो। अनि त्यसरी हो भने गुरु दक्षिणा पुरा हुन्छ, बल्ल पढेको सफल हुन्छ भनेपछि त उनले बुझे मैले अम्ला काटेर चाहिँ 100वटा पुरा गरेँ भनेदेखि चाहिँ मेरो काम सफल हुन्छ। मलाई गुरुले दिएको उपदेश, गुरुले दिएको के हो, मेरो काम सफल हुन्छ। अब म मान्छे मारेर अम्ला काट्छु।
हो, त्यसलाई पनि पाप हो भन्ने थाहा थियो त्यतिखेर? थाहा थिएन। जब अलिकति धर्मका आँखा खुले, परियत्ति धर्ममा राम्रो भिजेर आउनुभयो, पटिपत्ति धर्म आचरण गर्नुभयो, त्यहाँ पछिबाट बल्ल म कति अन्धकारमा डुबेको रहेछु भन्ने आफू आफूलाई थाहा भयो। आफू नजान्दाखेरि नजान्ने गुरुका फेला पर्यो, नजान्ने गुरुले नहुँदो भाउँदो लगाए, त्यसलाई पनि पत्याएर आचरण गरियो। पाप लागिरहेको छ तर आफूलाई भएको छ गुरुको आज्ञा पालन गरेको मलाई पुण्य भएको छ आफ्नो मनमा चाहिँ, तर लागिरहेको छ पाप। के हो पाप र पुण्य पनि थाहा छ त? त्यसो हुँदा परियत्ति छैन भने कुन मार्ग पाप हो कुन मार्ग पुण्य हो भन्ने थाहा हुँदैन। बुझ्नुभयो नि? यो मार्ग पापको मार्ग, यो मार्ग पुण्यको मार्ग नै थाहा छैन भने मुक्तिको मार्गको त कुरै नगरौँ। पाप र पुण्य त थाहा नभएको व्यक्तिलाई मुक्तिको मार्गको कुरा गरेर हुन्छ? मुक्ति भने त कता कता। त्यही पाप र पुण्य भन्ने तक पनि नजानेका व्यक्तिले मैले मुक्तिको मार्ग आचरण गर्दै त छु भन्ने व्यक्ति पनि छन् नि। फेरि हिजो आज पनि छन् कि छैनन् होला? मैले पनि त मुक्तिको मार्ग आचरण गरिरहेको छु। त्यही पाप र पुण्य कुन चाहिँ पाप हो कुन चाहिँ पुण्य भनेर छुट्याएर जान्न नसक्ने व्यक्तिले पनि मुक्तिको मार्ग आचरण गर्दैछु भनेका हुन्छन्। अलिकति मसिनै गरी सोधिदिने हो भने कति आचरण गर्नुभयो, कहाँसम्म आइपुग्नुभयो मुक्तिको लागि, कहाँ पुग्दा त्यो मुक्ति यहाँ पुग्नुहुन्छ भन्ने कुरा चाहिँ फेरि सोधिदिने बित्तिकै अनि बाटो हराएको व्यक्ति जस्तो हुन्छन्। तमहरू त बाटो हराएको व्यक्ति जस्तो त हुनुभएको छैन होला नि। र सर्वप्रथम परियतिबाट बुझ्नु एक, अब पाप र पुण्य पहिला बुझ्न पर्यो। पाप भन्ने कुरा मन पर्छ? मन पर्दैन। हामीलाई पहिलेदेखि नै पाप भन्ने मन नपरेकै हो। सानैदेखि नै हाम्रा पिता पुर्खादेखिबाट नै ए पाप लाग्छ नि पापी भन्दाखेरि नै त्यो पाप भन्ने शब्द नै हामीलाई चित्त नबुझेकै शब्द हो नि त। नेपालीको कानमा पाप भन्ने शब्द मन पर्छ? पापी भनेको शब्द मन पर्छ? मन पर्दैन। त्यसो त पापलाई त त्याग्न पर्छ भन्ने त थाहा छ कि छैन? पापलाई त्याग्न पर्छ भन्ने त थाहा छ भने पाप भन्ने कुन चाहिँ हो त्यसलाई पनि थाहा हुन पर्यो। यो चाहिँ पाप हो भन्ने थाहा भयो भने बल्ल त्याग्न पर्छ। अनि त्याग्ने कसरी, त्यसरी जानु पर्यो नि त। अब पाप त मन पर्दैन, तर पाप जम्मा गर्दै बसेको छ, मन चाहिँ पर्दैन है, जम्मा गर्दै बसेको छ भने साँच्चै पाप मन नपरेको कि शब्दको पाप मात्रै हो? तमलाई साँच्चैको पाप मन पर्दैन कि शब्दको पाप मन पर्दैन? अहिले बुझ्दै जाँदाखेरि आफैलाई हेर्नुहोस् कि अब यो लोभ भन्ने कुरा अरू हो कि पाप हो? आफूमा लोभ लागेको मन पर्छ? भन्न पर्दाखेरि त पर्दैन त भन्न पर्यो नि, पर्यो कि परेन? पर्दैन त भन्न पर्यो कि परेन? पर्यो नि। अब जस्तै कि व्यापारमा हिँड्दाखेरि नै हेरौँ, ठाउँमा यदि आफूलाई मनपर्दो पत्थर देखियो र दाम पनि सस्तो मागेको छ भन्ने भयो भनेदेखि त्यो पत्थरमा त्यो मन त्यो बेलामा कस्तो हुन्छ होला? अहिले अब यो चाहिँ धेरै जसो लासो कालाभन्दा मुखो काला थाहा हुन्छ। जब त्यो पत्थर झलक्कै दाम मागाइ पनि सस्तै छ, पत्थर राम्रो छ भन्ने बित्तिकै अरू पाहुना आउँछन् कि भन्ने डर हुन्छ। पाहुना आउँछन् कि भन्ने डर, पाहुना आउँछन् कि भने जस्ता मगोकाले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? र अरूले चाहिँ बुझ्नुहुन्न। नबुझ्नेलाई चाहिँ पाहुना आउँछन् कि भन्दा हिस्सा घुस्न आउँछन् कि भन्ने, ए सस्तो रहेछ लौ है मिलेर किनौँ है, मिलेर किनौँ भन्दै आयो भने त हिस्सा दिनु पर्यो। अरू आइ नपुग्दै पहिले त्यसलाई त आफूले लिइहाल्नु पर्यो नि, पर्यो कि परेन? त्यो बेलामा मनमा श्रद्धा हुन्छ कि लोभ हुन्छ? ए मेरो मनमा पाप आयो हो थाहा हुन्छ हो। त्यस्तो पाप चाहिँ तपाईँहरूलाई रिस उठ्छ कि मनपर्छ? शब्दको पाप चाहिँ, पाप भनेको पापी भनेको शब्द चाहिँ साँच्चै असली पाप चाहिँ शब्द मात्रै मन नपरेको हो त त्यसो भए। त्यही भएर पहिले सुरु परियतिबाट यो चिन्न पर्छ। अहिले क्षण क्षणमा आफूमा भइएकोलाई जान्न पर्छ। भगवानले अप्पमादेन सम्पादेथ भन्ने शब्द, अप्रमाद धर्म, कुनै ठाउँमा पनि भगवानले अप्रमादलाई विशेषता दिएरै भन्नुभएको छ। अप्रमाद भनेको होस, होसियारी, आफ्नो शरीरमा आफू कतिखेर पनि होसियारी भएर बस्नु। सब्बानी कुशलानी अपमाद मूलक भन्नुभएको छ। सब्बानी कुशलानी, सम्पूर्ण कुशल पुण्य जति, दान कुशल होस् या शील कुशल होस् या समाधि कुशल होस् या प्रज्ञा कुशल होस्, सम्पूर्ण कुशल पुण्य जति अपमाद मूलक हो। अपमादबाट, अप्रमादीको जरोबाट नै उम्रेर फैलेर आउँछन्। अरे मूल भनेको जरो, मूल भनेको के हो? अप्रमादको जरोबाट नै सबै कुशलहरू फैलेर आउँछन्। सब्बानी अकुशलानी पमाद मूलक, फेरि जति भएका पाप जति चाहिँ होस नहुने जरोबाट नै फैलेर आउँछन्। पाप जति चाहिँ होस नहुनेबाट आउँछन्। पापको जरो के हो भन्दा बेहोस, पुण्यको जरो होस। भन्नु हो नि, होस भएको व्यक्तिलाई क्षण क्षणमा पाप भइरहेको थाहा हुन्छ, होस नभएको व्यक्तिलाई थाहा हुँदैन। पाप भएको थाहा हुन्न, पाप भएको बेला खुसी भइराखेको हुन्छ। आफूलाई पाप लागेर नरकको ढोका खोल्दैछ, आफू त खुसी खुसी भइन्छ। कहाँ जानलाई खुसी भएको? नरक जानलाई चाहिँ खुसी भइराखेको छ। नरक भन्नेसँग चाहिँ फेरि जाँदा चाहिँ खुसी भइराखेको छ। भनेपछि आँखा देखेर हो कि अन्धो भएर हो? अन्धो भएर। भगवान्को आँखाले त यो छर्लङ्गै देख्नुहुन्छ नि त। नरक भन्दाखेरि त सबै डराउँछन्, नरक जाँदाखेरि चाहिँ खुसी भइरहेछन्। नरक जाने बाटो हिँड्दा के भइरहेछन्? तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न? नरक जाने बाटो हिँड्दा खुसी हुनुभएको छ कि छैन? हुनुभएछ नि। अब यदि रिस उठेको मनपर्छ, रिस मनपर्छ तपाईँहरूलाई, अरू रिसाएको मनपर्छ, आफूलाई रिस उठेको मनपर्छ कि पर्दैन? अरू रिसाएको पनि मनपर्छ, आफू रिसाएको पनि। अच्छा, मन नपर्नेलाई राखिन्छ कि फेकिन्छ? अहिले हेरौँ, कुनै विषयमा आफूलाई चित्त बुझेन, रिस उठ्यो। कुनै विषय देख्दा चित्त बुझेन, रिस उठ्यो भने त्यो रिस कहाँ उठ्छ? मनमा। मनमा आफूलाई रिस उठेको त थाहा हुन्छ कि हुन्न? हो, त्यो रिस पुण्य हो कि पाप हो? अनि रिस त्यत्तिकै उठेको होइन नि त, रिस उठ्ने कारण भएको हुनाले उठेको। अनि आफू घर आए तापनि त्यो सम्झी सम्झी के हुन्छ? यदि नसम्झिने भने उठ्छ, सम्झिने भने त्यसलाई भुल्दै हुन्थ्यो कि हुने थिएन? तापनि भुलिन्छ। सम्झी सम्झी रिस बढाएको बढायो, जति सम्झ्यो उति रिसायो। अनि अनेक प्रकारको कल्पना गर्न थाल्यो, सोच्न थाल्यो। पहिले सुरु मनले अपराध त गरिसक्यो, पिमारे गरिसक्यो मनबाट, भन्नुभयो नि। अनि त्यही मनबाट बिमार गरेर आएर भएन, चित्त बुझेन, छेउमा भेटेकालाई भन्न थाल्यो त्यहाँबाट। यदि छेउमा छोड्यो भने धाई धाई गएर पनि हेर्नुहोस् है। अनि अरूले त्यसरी भनेको रुच तपाईँहरूलाई मनपर्छ? रिसले त्यो हुँदा नहुँदा भन्दै हिँडेको मनपर्छ? आफूले भन्दै हिँडेको मन परेर भन्नुभएको कि मन नपरेर? भनेपछि पापलाई मन परेको छ कि छैन? साँच्चै असली पापलाई मन पर्छ कि पर्दैन? शब्दको पापलाई चाहिँ पापी भन्ने शब्द चाहिँ मन पर्दैन। असली भएको पापलाई चाहिँ मन परिरहेको छ। किन मन परेको? होस नहुनाले। किन मन परेको? शब्दको पापले नरक पुर्याउने हो कि असली पापले हो? शब्दको पाप त नक्कली हो नि, नाम राखेको मात्र हो। शब्दको पाप त के हो? नाम राखेको नक्कली हो। असली भित्र भइएको लोभ, दोष, मोह यिनी क्लेश चाहिँ असली पाप हो।
नरक लैजाने नक्कलीले हो कि असली हो? नक्कलीसँग चाहिँ डराउने, असलीसँग चाहिँ नक्कली चाहिँ डरलाग्दो देख्ने, असली चाहिँ रहर लाग्दो देख्ने भनेदेखि सही देखाइ हो कि उल्टो हो? उल्टो हो। त्यही भएर भगवानले ज्ञान पाउने बित्तिकै हेर्दाखेरि प्राणीहरू सबै उल्टो बाटो हिँडिरहेका छन्। अब सबैलाई छर्लङ्गै देख्दाखेरि त सबैलाई कस्तो देख्नुहुन्छ? उल्टो। अहिले आफैलाई पनि राम्रो विचार गरौँ त कस्तो बाटो हिँड्ने छ? उल्टो बाटो हो। यो उल्टो बाटो हिँडेको पनि आफूलाई म उल्टो हिँडेको छु, म गल्तीमा छु, मैले पापको बाटो हिँड्दैछु भन्ने थाहा भएन भने पाप झन्भन्दा झन् बढी नै रहन्छ। त्यसकारणले ती कुरालाई पहिला जान्नको लागि परियति चाहिन्छ। परियति धर्म धेरै सुन्नुपर्छ। धर्म धेरै सुनिएको छ भने बल्ल यो पाप हो, यो पुण्य हो भनेर जान्न सकिन्छ। धर्म धेरै सुनिएको छैन भने कुन पाप र कुन पुण्य जान्न सकिँदैन। सकिन्छ त? त्यसकारणले परियति धेरै जरुरत छ कि छैन? यता ज्ञानको बाटोमा पनि त्यही नै भन्नुभएको छ भगवानले। पहिला ज्ञात परिज्ञान, तिरण परिज्ञान, पहान परिज्ञान। पहिला आफूले परियति ज्ञानले धर्म पढेर सुनेर जान्नु, आचरण गरेर जान्नु दुईमा, अनि साक्षात्कार गरेर जान्नु तिनमा। हो यो ज्ञात परिज्ञान भनेको नै परियतिलाई भनेको। केलाई भनेको? परियतिलाई। अहिले अब योगीहरूले बुझ्नु पर्यो कि नम्बर 1 यही शरीरबाटै बुझ्नुपर्छ है। अहिले देशना म बाहिरको भन्दिनँ नि, बाहिरकोमा धर्म पनि छैन, धर्म बाहिर छैन, यो शरीरमा मात्रै छ। बाहिर छ कि शरीरमा छ? ध्यान बस्ने योगीहरूले पनि बाहिर हेर्ने हो कि शरीरमा हो कि बाहिर हेर्नुहुन्छ? कोही कोही त हुन्छ नि त अलिकति हिम्मत हार्ने खाले योगीहरू। हिम्मत हार्ने खाले योगीहरू एकछिन श्वास प्रश्वास गऱ्यो भने अनि यसो गरेर चारपट्टि सोचेर एक घन्टा बिताइदिने। तर यहाँ त हुनुहुन्न नि, आवाजै आउँदैन, छैन भन्ने हिम्मत आएन। र ध्यान गरेको एकाग्र पनि बाहिर हो कि शरीरमै हो? अनि एकाग्र भएकाले जान्ने पनि बाहिर जान्ने हो कि शरीरलाई हो? आफैलाई जान्ने काम हो। विपश्यना भनेको विशेष गरी आफ्नै शरीरमा हेर्ने हो, आफैलाई जान्ने हो, कस्तो हुँदैछ त्यसलाई पनि जान्ने हो, के हुँदैछ त्यसलाई जान्ने हो, कस्तो रहेछ स्वभाव त्यसलाई जान्ने हो, रूपको स्वभाव कस्तो छ, मनको स्वभाव कस्तो छ त्यसलाई जान्ने हो, असली के हो यहाँ, असली के चिज छ त्यसलाई जान्ने हो। अहिले त अब असली थाहा नै छैन। शरीरमा खण्डमा ज्ञान नहुन्जेल असली थाहा छ? थाहा छैन। अब जस्तै कि आफूलाई म यो शरीरको म, कसको मेरो, फल्नु फल्ने सत्व प्राणी स्त्री पुरुष अहिले जानेको त्यो खाले जाने हो। र साँच्चै ज्ञानको आँखाले हेर्दाखेरि नै म खोज्दाखेरि कहीँ पनि छैन, मेरो भन्ने छैन, कुनै सत्व प्राणी भन्ने छैन। असली चिज भेटाएपछि नक्कली चिज यो नक्कली हो भन्ने थाहा हुन्छ कि हुन्न? हो, यो नक्कली हो भन्ने थाहा हुन्छ। तर कतिखेर भन्दा असलीलाई भेटिसक्दाखेरि, असली नभेटुन्जेल नक्कली थाहा हुँदैन। त्यसो भन्दा अहिले यो असली शरीरमा असली के हो, सही चाहिँ के हो त्यसलाई जान्यो भने सबै लौकिक कृतिक चाहिँ यिनी हुन्, यो चाहिँ सही हो थाहा हुन्छ कि हुन्न? जान्ने पनि यही शरीरलाई हो। अहिले सुन्ने पनि यही शरीरकै बारेमा सुन्ने हो। अहिले शरीरकै बारेमा नै भनिरहेको छु। पाप हुने पनि बाहिर हुन्छ कि शरीरमा? शरीरमा पनि कहाँ हुन्छ अरे? मनमा पनि। कुन चाहिँलाई पाप भन्ने भन्दा लोभ, दोष, मोह, छोटकरीमा यिनी तिनटालाई लोभ भन्नु, लोभ भन्ने माया, स्नेह, राग, इच्छा, छन्द, तानिने, आसक्ति हुने, यिनी अरू हुन् कि लोभ हुन्? लोभका नाम धेरै छन्, लोभको काम पनि धेरै छ, नाम पनि धेरै छन्। र अनि द्वेष, द्वेष नभयो भनेको चाहिँ चित्त नबुझेको चाहिँ द्वेष हो। चित्त बुझेन भन्ने बित्तिकै नै द्वेष हो। चित्त बुझेन, चित्त नबुझेबाट अनि के आउँछ? पटिघ भएर आउँछ, कडापना भएर आउँछ, त्यो पनि द्वेष हो। कडापना भनेको बुझ्नुहुन्छ नि? चित्त बुझेन, यत्तिकै चित्त बुझेन, भन्ने त्यो हल्का हिसाबमा छ भने अनुहारमा त्यति देखेको हुन्न। अलि टाठो भयो भने पहिले कहाँ देखिन्छ? अनुहारमा देखिन्छ। अनुहारमा कति तक गएर हानिदिएको हुन्छ भने कोही कोही व्यक्ति हुन्छ नि चित्त नबुझेर बसिरहेका व्यक्तिसँग झप्पै यसो साथीहरू आएर भेट भयो साथीसँग भनेपछि यसो भेट हुँदाखेरि अब मानवता दस्तुर छ नि त, फेरि यहाँ मुसुक्क हाँसिदिने दस्तुर छ कि छैन? यसो देखातेको हुँदाखेरि के गरिदिन पर्यो? यसो हाँस्न पर्यो, अलिकति प्याउने त हुन पर्यो कि परेन? तर रिसाइरहेको बेलामा ठ्याक्कै साथी भेट भएर करले प्याउने गर्न पर्यो भनेदेखि हो त अप्याउ कस्तो हुन्छ देख्नुभएको छ? देख्नुभएको छ? चिनिन्छ कि चिनिन्न? चिनिन्छ। यो साँच्चै भित्रबाट खुसीले हो, यो चाहिँ करले हो भन्ने चिनिन्छ कि चिनिन्न? जुन प्याउने हुनेलाई पनि मेरो राम्रो खुलेर आएन भन्ने थाहा हुन्छ कि हुन्न? आफूलाई पनि थाहा हुन्छ, बाहिरबाट देख्नेलाई पनि आफूलाई पनि नखुलेको थाहा हुन्छ कि हुन्न? त्यो करको आयो नि त, देख्नेलाई पनि थाहा हुन्छ भित्रबाट खुलेर आएको होइन यो भनेर। के बसेको छ? पट्टिघ बसेको छ। भित्र के बसेको छ? पट्टिघ। उहाँहरू यहाँ पाप बसिरहेको छ। तर यहाँ पाप बसिरहेको छ भने उस्तो थाहा नै छैन। उस्तै पऱ्यो अब आफूलाई चित्त नबुझे कोही आयो यसो प्याउने भए चाहिँ गएर अनि तर्किने उपाय खोजिहाल्छौँ, किन आफूलाई चित्त बुझेको छैन नि त। बुझेको छ त? त्यो अरू हो कि दोष हो? त्यो पनि पाप नै हो। हो त्यो लोभ पनि पाप हो, दोष पनि पाप हो, मोह पनि पाप हो। हो यिनी पाप जति पनि सबै मनमै हुन्छन्। अनि हो यो मनबाट नै फेरि श्रद्धा, भगवानमा श्रद्धा, धर्ममा श्रद्धा, सङ्घमा श्रद्धा, यो अरू हो कि पुण्य हो? श्रद्धा, बहुश्रुत, धेरै प्रकारको धर्म मनन गरेर बसेको, मनमै धर्मलाई मात्रै मनन गरेर बसेको पनि अरू हो कि पुण्य हो? धर्म मनन भएको बेलामा लोभ दोष मोह आउन पाएको हुन्छ। अहिले अब यहाँ अहिले यतिखेर अब सबै योगीहरू धर्म सुन्दै हुनुहुन्छ नि सबैले। अहिले धर्म सुन्नुभएको छ कि छैन? कानले सुने तापनि मनले त्यो सुनेकालाई फेरि मनन गर्नुभएको छ कि छैन? अहिले के मनन गर्नुभएको छ? धर्म मनन गरेको बेलामा लोभ छ अहिले? योगीहरूको मनमा लोभ छ? रिस पनि छ अहिले? मोह पनि छ अहिले? यतिखेर चाहिँ मन सफाइ छ। अहिले यतिखेर धर्म सुनेको बेलामा चाहिँ मन सफाइ छ। किन कानले पनि धर्म सुन्दै हुनुहुन्छ, रिपिट यहाँबाट पनि मनन भइरहेको छ भने त्यो मन खाली छैन। यतिखेर कान पनि खाली छैन, मन पनि फुर्सद छैन, बाहिर जाने फुर्सद छैन अहिले। अनि बाहिर जाने फुर्सद छैन, बाहिरका वासनाहरू बटुल्ने फुर्सद छैन। काम दिनुभयो नि त। अहिले यो मनलाई कहाँ काम दिनुभयो भन्दा धर्ममा काम दिनुभयो। सुन्दै सुनेको धर्मलाई मनन गर्दै गर्दाखेरि मन अरू बाहिरी आरमणमा छैन, बाहिरी आयोमा छैन। नभएकोले गर्दाखेरि यतिखेर लोभ दोष मोह आउन पाएको छैन। हो यो लोभ दोष मोह अपवित्र धर्म आएको छैन भने यतिखेर मन कस्तो छ? यतिखेर कस्तो छ? हो यो पवित्रमा पुण्य मिलिरहेको छ। तर कतिपयलाई पुण्य मिलिरहेको थाहा नै हुँदैन। अहिले यतिखेर मन पवित्र छ भने त्यो मन पाप मन हो कि पुण्य मन हो? यतिखेर पाप चिताउनु भएछ काहीँ? मनमा केही पाप चिताउनु भएको छैन नि। भनेदेखि यतिखेर धर्मै मनन भइरहेको हुँदाखेरि मन पुण्य भइरहेको छ, पवित्र भइरहेको छ। हो यो पवित्र मन चाहिँ पुण्य मन हो। के मन हो? अहिले श्रुत बहुश्रुतलाई मनन गरिरहेको पनि पुण्य। चागो, म पनि दान गर्छु, दान गर्न दान गर्छु, दान गर्छु भन्ने मनले के गर्छ भन्दा दिन्छु दिन्छु भन्दै घुच्याडेको हो नि त। हो यो दिन्न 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 लोभले यता लोभको पेटीमा राखेर मत्सर्यको चापीले खोल्दिन दिन्न दिन्न, लोभ र मत्सर्य, दिन्छु दिन्छु दिन्छु, श्रद्धा र चेतना। हेर्नुहोस् है, पुण्यपट्टिका दान गर्छु भनेको नि दिन्छु हो नि त, होइन? अनि हो यो पुण्यपट्टिको दिन्छु दिन्छु दिन्छुले के गर्छ? यिनलाई त्यागेको हुन्छ, यिनलाई हटाउँदै गएको हुन्छ। दिन्न दिन्न दिन्नले चाहिँ यताकालाई हटाएको हुन्छ। यी दुईजनाको झगडा हुन्छ, बुझ्नुभयो नि?
तमहरूलाई कोही बेला दान गरिराख्नु भएको छ, हो त्यो दान गर्ने चेतनामै हेर्नुहोस् त मनमा यिनको झगडा परिरहेको हुन्छ, झगडा हुन्छ। यसले चाहिँ भयो भयो फेरि फेरि गरौँला, योपालि भयो फेरि फेरि मौका पर्ला नि, मौका पर्ला नि, भयो भयो, यसले चाहिँ होइन गर्छु, दान गर्छु, दान गर्छु, दान गर्छु। यी दुईटाको झगडा हुन्छ कि हुन्न? यिनी पाप र पुण्यको झगडा भएको। यदि पापले जित्यो भनेदेखि अर्को पालिमा सरो, बुझ्नुभयो नि? पुण्यले जित्यो भनेदेखि अहिले नै सफल भयो, बुझ्नुभयो नि? असली चाहिँ यिनको झगडा हो, सबै यिनको झगडा। जस्तै कि अब तपाईँ हामी कुनै रुगा खाँसी भयो भनेदेखि अब हामीले पहिला पहिलाको बुझाइमा चिसोले भेटो, के खाएर इत्यादि खाएर भन्ने हुन्छ नि। यता वैज्ञानिकहरूको भनाइमा चाहिँ किरा जुधिरहेका छन् अरे। वैज्ञानिकको भनाइमा चाहिँ के भएका छन्? अब रुगा खाँसीका किरा जुधिरहेका छन्। आफ्नो शारीरिक किरा, शरीरमा भइएका आफ्ना किराहरू छन् नि शरीरका, आफ्नो शारीरिक किरा र बाहिरका दुश्मनी किरा। दुश्मनी किरा घुसेर आए भनेदेखि त अब लडाइँ पर्छ कि पर्दैन? यिनी लडाइँ गर्दाखेरि रुगा लाग्ने, खाँसी लाग्ने, सबै ज्यान कटकट खाने, के हुने हामीलाई भएको भनिन्छ हामीले। वास्तवमा किरा मरिरहेका छन् लडाइँ गरेर। अनि साँच्चै ती डाक्टरहरूले पनि अब हेर्दाखेरि अब के भएको छ, कुनै किरा कस्ता हुन्, अनि त्यहाँबाट के दिन्छन् भन्दाखेरि लाटिने दिन्छन्, किरा लाटिने दबाई, बामिटन भयो, टिफिक्स भयो, प्रोकोल भयो इत्यादि दिन्छन् कि दिन्नन्? किरा लाटिने। यो दबाई खाएको त मलाई लट्ठ बना होइन, किरा लाटेका हुन्। उताका लट्याउँदाखेरि यता आफ्नापट्टिका पनि के हुन्छन्? आफ्नापट्टिका किरा लाटिँदाखेरि शरीरै के भयो? लट्ठ्याएको कसलाई हो? किरालाई। अझ हामी सानो सानोमा हो रुगा खाँसी लागेको छ, यो खान हुन्न, त्यत्तिकै नि आफ्नो मनको कल्पनाले। डाक्टरसँग त के खान हुन्न, सबै खानु भन्छ। भित्र किरा जुधेका हुन्। हो तिनी किरालाई चाहिँ आफूपट्टिका किरामा तागत दिनुपर्छ। जस्तै कि अब जस्तै जङ्गलमा लडाइँ पर्यो भनेदेखि, मिलिट्रीसँग लडाइँ पर्यो भनेदेखि आफूपट्टिका धेरै मऱ्यो भनेदेखि सेक्कु चाहिन्छ कि चाहिन्न? सेक्कु चाहिन्छ। सेक्कु फेरि दरो हिसाबले आयो भने उताकालाई फेरि जित्न सक्छन्। हो त्यस्तै जस्तो दबाई खाएर के गरेर आफ्ना भित्रका आफूपट्टिका किरालाई सेक्कु फैलाइदिएको, यताका किरा फैलिने दबाई दिन्छ र उताका लाटिने दबाई दिन्छ। अनि यताको तागत धेरै भयो भने असली किराले किरालाई गएर मार्ने हो, त्यो दबाईले गएर सन्चो भएको होइन। राम्रा किराले नराम्रा किरालाई टोक्दै टोक्दै त्यसलाई मार्दै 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 नराम्रा किरा निख्रिँदाखेरि यता आफूलाई के भयो? दुश्मन भागे नि त। दुश्मन के भए? भागे, मरे। दुश्मन भागे, दुश्मन मरे, यता आफूलाई पनि सन्चो भयो। के भयो? सन्चो भयो। यहाँ पनि किरा जुधिरहेका हुन्छन्। यो हाम्रो स्वास्थ्य सम्बन्धमा पनि सम्पूर्ण किरा। त्यही भएर यिनी दबाई खोज्ने वैज्ञानिकहरू। अब यो के को रोग भएछ, तिनी किरा ल्याएर उनीहरूले सबै किरा पालेर राखेका हुन्छन्। विश्वमा भएका रोगका किरा चाहिँ सबै पालेर राखेका हुन्छन्। अनि तिनी किरालाई के दबाई भनेर दबाई बनाए, तप्प चुहाए अनि मामुलीले हेरे, हो लडाइँ हेर्छन् कुन दबाईले कतापट्टिका धेरै। अब बम हानिसकेपछि लडाइँको बिचमा बम हानेपछि चैताल त जता पनि भेट्छ नि होइन, तर उसका 15 जना मरेर आफ्ना 2 जना मऱ्यो भने पनि आफ्ना त अब बाँचेका धेरै छन् नि, अझै उतापट्टिको त आनेर भयो। त्यस्तै दबाईले दुईपट्टि नै हान्छ, तर उतापट्टि धेरै धक्का लाग्ने खाले। यतिमा हेरेर यसो एक थप्लो थुप्लो तप्प चुहाइदिएर अनि हेर्छन् मामुलीले कसरी लडाइँ गरेका छन्। अनि त्यसरी हेर्दा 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 आफूपट्टि कमजोर भयो भने चाहिँ त्यो दबाई क्यान्सल भयो, उतापट्टि कमजोर भयो र यतापट्टिको तागत धेरै भयो भने अनि त्यहाँ त्यो दबाई राम्रो हुँदै आयो। यहाँ पहिला साने गएर पास भएपछि बल्ल मान्छेलाई खिलाउने हो। बुझ्नुभयो नि? असली जुदाएको चाहिँ के हो? किरा। र राम्रोपट्टिको तागत भयो भने राम्राले जित्यो कि जितेन? मामुली एउटा दान गर्दाखेरि पनि यहाँ जुध्ने छन्। श्रद्धापट्टिका सिपाही, श्रद्धा र चेतनापट्टिका एक पार्टी छन्, लोभ मत्सर्यपट्टिका एक पार्टी छन्। यिनी किरा आएर जुध्छन्। जुध्छन् कि जुध्दैनन्? यिनी किरा। अनि जुध्दाखेरि यताकाले चाहिँ नराम्रो पट्टिकाले पनि अब उताकालाई भित्रै घुसेर मार्न पर्यो भने त्यस्तै उताको जस्तै राम्रो जस्तै त गर्न पर्यो कि परेन? राम्रो जस्तै गरेर त्यस्तै नक्कल लिएर आउँछ। त्यही भएर यसले जित्न पर्यो भने राम्रो हो नि, गरेको त बहुत राम्रो, तर यो पालि त्यस्तै भयो, अर्को पालि चाहिँ अर्को पालि भनेर सारेर राम्रो जस्तो बनाएर अनि त्यसले यताकालाई हटाइदिन्छ। बुझ्नुभयो नि? यताकाको तागत धेरै छ भने चाहिँ यसलाई यताकाले मारिदिन्छ। मारिदियो भने अनि सफल भयो दान कार्य। बुझ्नुभयो नि? एउटा दान कार्य सफल हुनको लागि पनि पुण्य र पापको के भएको हुन्छ? त्यो लडाइँ देख्नुभएको छ? देख्नुभएको छ? राम्रो आफूलाई ख्याल गर्ने भने थाहा हुन्छ कि हुन्न? अब यो दान कार्य तपाईँ हामीले गरिराखेको काम हो, गरिराखेको काम हो। एउटा दान गर्न पर्दाखेरि आफ्नो मनलाई हेरिहाल्नु, कस्तो रहेछ लडाइँ भनेर हेर्नु, कसरी लडेका छन् हेर्नु, अछट्टै भएर हेर्ने भने थाहा हुन्छ कि हुन्न? पहिला पहिला भएको लडाइँको पनि अनुमान त पाउनुहुन्छ नि, पाउनुहुन्छ कि पाउनुहुन्न? भगवानले हो यो यी एक साटोको ब्राह्मणहरूको दान गर्छु अनि मत्सरले रोक्छ, दान गर्छु रोक्छ, ठक्क ज्ञानले जुधेको हेरिराख्नु भएको थियो भगवानले। भित्र उनका लोभ मत्सर्य र यताका श्रद्धापट्टिका फौज जुधिरहेका छन्, भगवानले हेरिराख्नु भएको छ। राम्रोपट्टिको कमजोर भयो, पहिलो युद्ध हारे, भगवानले फेरि अब सिक्कु पठाउन पर्यो कि परेन? धर्म देशना फेरि श्रद्धा सम्बन्धको देशना गर्दै गर्दै फेरि ताकत बनाएर फेरि लड्न सुरु भइगयो। अनि लड्दा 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 फेरि यताकाले जिते। तेस्रो पालि पनि फेरि भगवानले सहयोग दिनुभयो, फेरि सहयोग दिनुभयो, यता श्रद्धापट्टिका सिक्कुहरू पठाइदिनु भयो फेरि। अनि लड्दा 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 तेस्रो पटक चाहिँ यताकाले जिते, जितेर सफल भयो। त्यसो हुँदा दान भनेको पनि एउटा ठुलो युद्ध नै जितेको हुनुपर्छ भन्नुभएको छ। हो यो पुण्य गर्छु भन्दाखेरि पुण्यलाई बाधा पार्ने पापहरू हरदम भइरहेका हुन्छन्। पुण्यलाई बाधा पार्ने पापहरू नजिकमा छन्, यिनको लडाइँ चाहिँ परिरहेको छ। पर्छ कि पर्दैन? पर्छ। अब त्यस्तै लोभमा लडाइँ परे चाहिँ दोषमा पनि लडाइँ परिरहेको हुन्छ। योगीहरू त अहिले सबै शिलमा हुनुहुन्छ नि होइन? शिलमा बसेको बेला प्राण हत्या गर्नुहुन्छ त? मैले प्राण हत्या गर्दिनँ भनेर बसेको छ। अनि बस्दा बस्दै कानको छेउमा आएर मच्छड करायो, त्यो गर्थे, त्यो मच्छड उता गए पनि त हुन्थ्यो, यत्रजनामा मैसँग आएको छ, हुन्छ कि हुन्न होला? यत्रजनामा मैसँग आएको छ, फेरि उता अरूतिर जाओस् न, अरूलाई त बरु टोके टोकोस्, हुन्छ कि हुन्न? अनि ऊ पनि यहीँनिर घुमिराखेको छ। अनि एकातिर टोक्न थाल्यो, अनि कनाइदियो, अनि गयो, अनि फेरि अर्कोतिर बस्छ, अनि फेरि हटायो गयो, फेरि अर्कोतिर आयो भने मनमा के हुन्छ? यहीँ एउटो बरु मारिदिने भने त ढुक्कै हुन्छ कि। ल हेर्नुहोस् है। अनि त्यहाँबाट भयो शिल भाँचिन्छ, भयो शिल त भाँचिन दिन्न, के गर्ने होला? सल भएकाले सल ओढ्न पर्यो, सल पनि नभएकाले त केही उपाय छैन, बरु खाओस् अघाएर फर्किन्छ भन्ने पनि आउँछ निर्णय है। खाओस् बरु अघाएपछि त अनि फर्किन्छ भनेर अनि खाओस् अघाउन्जेल खाओस् भनेर दिने चाहिँ राम्रो पट्टिकाले जित्यो। कोही चाहिँ आयो बसो, अब यो आयो मच्छर भन्ने बित्तिकै भएको समाधि जाति सबै कतातिर गयो। कोही बेला ध्यान बस्दा बस्दै पनि लडाइँ परेको छ कि छैन? लडाइँ परेको छ कि छैन? मारम शिल भाँचिन्छ, नमारम कराइराखेको छ। अब मच्छरको शब्द कसैलाई पनि मिठो लाग्दैन होला, लाग्छ? मच्छरको शब्द सबभन्दा मन नपर्ने नै शब्द हो नि त। फेरि पहिल्यैदेखिबाट डाक्टरहरूले पनि भनिरहेछन्, ए मच्छरले टोक्यो भने नेप्सा हुन्छ, के हुन्छ, त्यसो हुँदा मच्छरको टोकाइ नखानु इत्यादि भन्दाखेरि, अनि तिनी कुराले गर्दा मच्छर भन्दाखेरि पहिले भित्रबाट चित्त बुझ्दैन, बुझ्छ त? चित्त बुझ्दैन। अनि त्यही मच्छर करायो भने पनि यहाँ लडाइँ हुन सुरु भयो।
हुन त लडाइँ यहाँ भएको छ, आफ्नो आयो ध्यान जति चाहिँ सबै मच्छरतिर गएको छ। आफूले भनेछ मच्छर, हुन चाहिँ लडाइँ चाहिँ यहाँ परेको छ मनमा। त्यसरी मनमा ख्याल गर्नुभएको छ, लडाइँ जति कहाँ परेको हुन्छ? है भयो सिल भाँचिदिनु, यो भाँचे पनि भाँच्छु भोलि फेरि लिन्छ, कोही त्यस्तो पनि हुन्छ नि त। लडाइँ चाहिँ कहाँ परेको हुन्छ? होसियारी व्यक्तिले बल्ल जानेको हुन्छ, होस नभएको व्यक्तिले जान्दैन। होस नभएको व्यक्तिले आफूमा के भइरहेको छ थाहा नै हुन्न। त्यही भएर भगवानले अन्तिमसम्म पनि परिनिर्वाण हुने बेलामा पनि, हे भिक्षु हो, अब मेरो अन्तिम समय भइरहेको छ, म परिनिर्वाण नहुँदै तिमीहरूको लागि मैले के गरिदिनुपर्छ, शासनको लागि के गरिदिनुपर्छ? यदि तिमीहरूले कुनै कार्य गर्न पर्दा अप्ठ्यारो पर्ने जस्तो छ भने पनि अहिले मलाई तिमीहरूले सोध्न सक्छौ। र अन्तिममा कुनै केही शङ्का लागेको छ भने पनि खुल्ला गरी सोध्न सक्छौ। कसलाई के शङ्का लागेको छ सोध। भगवानले बाटो खोलिदिनु भयो। अब सबै छेउमा अरहन्त मात्रै हुनुहुन्छ, एकजना आनन्द मात्रै श्रोतापन्न, अरहन्त भन्ते मात्रै हुनुहुन्छ। अब कसैलाई केही शङ्का छैन, सोध्नु भएन। अनि नसोधे पनि भगवानले अन्तिममा चाहिँ त्यसो भए म आखिरी शब्द चाहिँ तिमीहरूलाई भनेर जान्छु है। के चाहिँ भन्नु भन्दा वय धम्मा संखार अपमादेन सम्पादेथ। भन्नुहोस् त कसो अरे? अन्तिममा पनि भगवानले अपमाद, होसमा बस्नु है। होसमा बसेर के गर्ने त भन्दा संस्कार बन्ने धर्म जति सबै अनित्य छ, नित्य केही पनि छैन, सबै बन्ने र बिग्रिने मात्रै छ। अहिले जो अघि भनेको लोभ मत्सर्य पनि उत्पत्ति संस्कार धर्म हो, बन्ने र बिग्रिने। यताको यो श्रद्धा चेतना पनि के हो? बन्ने र बिग्रिने। यिनी सबै संस्कार हुन्, अनित्य हुन्। अनित्यलाई आफ्नो अधीनमा बनाउन नखोज, अनित्यलाई आफ्नो अधीनमा बनाउन नखोज। यो चाहिँ मेरो अधीनमा, यो चाहिँ मेरो अधीनमा हुँदैन। सिर्फ आफूले के भएको छ अछट्टै भएर जान्देऊ भगवानले, अछट्टै भएर जान्देऊ। विशेष भगवानले भन्नुभएको नै आफ्नो हालखबर चाहिँ आफूले बुझ भन्नुभएको, अरूको बारेमा पर्दैन बुझ्न। अरूको बारेमा बुझ्न थाल्यो भने के के बुझिन्छ बुझिन्छ होइन, आफ्नो बारेमा चाहिँ बुझ, आफूलाई जान। अहिले तपाईँ हामीले आफूलाई नजान्दाखेरि नै दुःख भएछ नि त। अझ कोही कोही आफूलाई जान्न त कहाँ, मलाई के सम्झेछौ भन्छन्, कोही मलाई के सम्झेछौ अरे, आफू के हो भने आफूलाई पनि थाहा छैन है, त्यही पनि के भन्छन्, तमुले त भन्नुहुन्न होला नि। र विशेष गरी परियत्ति धर्म छैन भने आफ्नो बाटो सही हो या गल्ती हो थाहा नै हुन्न, मनमा पाप भएको छ पुण्य भएको छ थाहा नै हुन्न। अहिले जो आचरण गर्दै गरिएको आचरण पाप हो या पुण्य हो थाहा नै हुँदैन। मुक्ति भन्ने त कहाँ हो कहाँ। अहिले आफैलाई त नदेख्ने व्यक्तिले मुक्ति भन्ने जान्दछ त? मुक्ति भन्ने जान्दैन। त्यसकारणले तपाईँ हामीलाई चाहिएको के हो? मुक्ति भन्ने जुन निर्वाण चाहिएको छ भने परियति पटिपति पटिवेद यिनी तीन प्रकार शासन कर्मैले जानुपर्छ। र हो यो कर्मैले परियतिले बुझ्न पर्ने विशेष के हो र आचरण गर्नुपर्ने केलाई हो भन्ने त्यसलाई दिन प्रतिदिन भन्दै जाँदा बुझ्नुहुन्छ। र आज अहिले भने जति त बुझ्नुभयो नि योगीहरू, देशना धर्म भन्ने कुरा कथा सुने जस्तो हिसाबले चाहिँ हुँदैन नि। साँच्चै शरीरमा ज्ञान ध्यान लगाएर सुन्नुभयो भने बल्ल धर्म बुझिन्छ। शरीरलाई नबुझुन्जेल धर्म बुझिँदैन। प्रथम बुझ्नु, दुईमा आचरण गर्नु। त्यसकारणले बुझ्न कोसिस गर्नुहोला भन्दै आजको पनि समय पुरा भएकोले गर्दाखेरि यतिमै समाप्त गर्दछु। र अहिले यतिखेर औषधि सेवनको समय भइरहेको छ। र आजका एक दिनभरिका दानीदाता फुकेटबाट नुनु थापा, आरती थापा उहाँहरू दिदीबहिनी र साथै लक्ष्मी पौडेल फुकेटबाट आज एक दिनभरिको दान गर्नुभएको छ। र दानीदातामाथि मित्री राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र औषधि प्रत्यवेक्षणको लागि म अगाडिबाट भनिदिन्छु, सबैले पछिबाट भन्नुहोला। र आज 57 बारको दशाह मोको विपश्यना ध्यान शिविर आज 3 दिन हुँदैछ। र अहिले देशना आरम्भ गर्नुभन्दा अगाडि सर्वप्रथम दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर बल्ल आरम्भ गरौँ। र अहिले यहाँ यो ठाउँमा निरन्तर ध्यान शिविर भइ नै रहनको लागि र ध्यान शिविर भन्दाखेरि एउटा शिविर हुनलाई सजिलो कुरा त होइन। एउटा शिविर सफल हुनको लागि बिहार पनि चाहिन्छ, बत्ती पानी पनि परिपूर्ण हुनपर्छ, वया उच्च पनि हुनपर्छ, दानी दाता पनि हुनपर्छ र कर्मस्थान बताउने गुरुहरू पनि हुनपर्छ। यी सबै विषय जुटेर अनि शिविर चढ्ने योगी पनि हुन पर्यो, देशकाल परिस्थिति राम्रो भएको समय पनि हुनपर्छ र बल्ल एउटा ध्यान शिविर हुन सक्छ। सजिलै हुन्छ त। र अहिले एउटा शिविरमा सम्पूर्ण वयाउसादेखिबाट बत्ती पानी बिहारदेखिबाट अन्तिम शिविरमा दानीदाताहरू सम्पूर्ण आवश्यक परेकोले गर्दा कुनै शिविरमा 10 दिनको शिविरमा दानीदाता परिपूर्ण हुन्छन् पनि, कुनै शिविरमा परिपूर्ण नभएको पनि हुन्छ। तापनि दानीदाताको परिपूर्ण नभएको अवस्थामा शिविर नरोकिनको लागि भनेर ध्यान शिविर अक्षय कोष भनेर यसरी अक्षय कोषको पनि अहिले यहाँ संस्थापन भइरहेको छ। र यसरी ध्यान शिविर अक्षय कोष दरिलो हुनको लागि भनेर म्यानमारमा मात्र नभइकन थाइल्यान्डदेखि थाई पुगेका श्रद्धालु उपासक उपासिकाहरूले पनि यसरी अक्षय कोषको रूपमा दान गरिरहनु भएको छ। र अहिले ती दानीदाताहरूको होरीको शिविरसम्ममा त त्यतिखेर साधुकार गरिसकेको थियो। त्यहाँ पछिबाटको शिविर बल्ल सुरु भएकोले गर्दा साधुकार गर्न पाइएको छैन र ती दानीदाताहरूको श्रद्धालाई पनि पहिला साधुकार गरौँ। र दान गर्ने दानीदाता हुनुहुन्छ ब्याङ्ककबाट माला प्रमुखताबाट भइएका मालाका ग्रुपहरूले चारौँ महिनाको दान 1,60,000, फुकेटबाट अहिले यो चारौँ महिनाको सुमी पाण्डेको प्रमुखताबाट चारौँ महिनाको 6,15,000, साथै फातियाबाट तीनौँ महिना चारौँ महिनाको लागि फातिया गोमा प्रमुखताबाट 2,60,000 र साथै तफाम्बेबाट या मोगो तफाम्बेबाट चारौँ महिनाको 45,000 र साथै ब्याङ्ककबाट नै ताराको प्रमुखताबाट चारौँ महिनाको दान 1 लाख, साथै कसमोईबाट यमुनी भट्टराईको प्रमुखताबाट 2 लाख, साथै ब्याङ्ककबाट नै कुमारी चम्ला गाईको प्रमुखताबाट 2 महिनाको गरी 1 लाख, साथै ब्याङ्ककबाट नै लक्ष्मी भूषाल या अहिले हो भने लक्ष्मी भट्टराईको प्रमुखताबाट चारौँ महिनाको 85,000 र अहिले लक्ष्मी भट्टराईपट्टि नयाँ थपेर आइएका पवित्र गौतम, दुर्गा गौतम, माया भूषाल यी चाहिँ फेरि नयाँ थपेर आएका छन्। र साथै पाँचौँ महिनामा फेरि गोमा तफाम्बेबाट पाँचौँ र छैटौँ महिनाको 2 लाख। ब्याङ्ककबाट माला प्रमुखता भएर ब्याङ्कक माला ग्रुपबाट पाँचौं महिनाको 2 लाख। तफामे पाँचौं महिनाको गोमा फातिया ग्रुपबाट 2 लाख, माला ग्रुपबाट 2 लाख ब्याङ्कक। तफामे ग्रुपबाट पाँचौं महिनाको 48,000। लक्ष्मी भट्टराई ग्रुपबाट ब्याङ्ककबाट 70,000। सुमी पाण्डे फुकेटबाट सुमी पाण्डे ग्रुपबाट 5,64,000। माला ग्रुपबाट 1,70,000। माला ग्रुपबाट यो चाहिँ छैटौं महिनाको फेरि, र साथै तफामबिङ ग्रुपबाट यो छैटौं महिनाको 54,000 भनेर यसरी अक्षय कोष दानदाताहरूले पनि महिनै पछि थाइल्यान्डदेखिबाट पनि यस प्रकारले दान गरिरहनु भएको छ। र अहिले यहाँ ध्यान शिविर चल्दैछ भन्दाखेरि अहिले यो ध्यान शिविरको थाहा पाएर फुकेटबाट नुनु थापाको प्रमुखताबाट, नुनु थापा गत वर्ष बर्खवासमा यो बर्खवासको समयमा यहाँ आएर ध्यान बसेर गएका थिइन्। अहिले नुनु थापाको प्रमुखताबाट एक दिनको उहाँका दिदीबहिनीहरूबाट एक दिनको दान पनि भएको थियो। साथै अहिले यहाँ अरू अन्य आवश्यकमा शिविरमा प्रयोगको लागि भनेर लक्ष्मी ओझा 500 बाट, शान्ति ओझा 300 बाट, सावित्री 200 बाट, तुलसीराम ढकाल 300 बाट, कान्छी गुरागाई 300 बाट, हिरा पोखरेल 400 बाट, योगबहादुर कटवाल 1000 बाट, सोना खरेल 500 बाट, सीमा बुढाथोकी परिवार 600 बाट भनेर यस प्रकारले दान आएको छ। र सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले तीनचोटि साधुकार गरौँ। र आज शिविर कति दिन भयो? उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोपर धारण गर्दै र अहिले जो देशना गर्दै आइएको परियति पटिपति पटिवेद भनेर तीन शासनको बारेमा र अहिले देशना गर्दै आए अनुसारले योगीहरूले बुझ्दै हुनुहुन्छ नि। र बुझ्नको लागि मैले हिजो भने आफआफ्नो ज्ञानको क्षमताले कति लिन सक्नुहुन्छ त्यति पाउनुहुन्छ। हुन त धर्म सुनेको र कथा सुनेको चाहिँ धेरै फरक छ। कथा एक रफ्तारले सुन्यो, सुन्दै गयो, यस्तो रहेछ भन्ने एउटा इतिहास थाहा हुने मात्र हो या भएको घटना थाहा हुने हो, र त्यो बिर्से पनि त्यति ठुलो नोक्सान पर्दैन। धर्म देशना चाहिँ कथा सुने जस्तो हल्का हिसाबले सुनेर हुँदैन। देशना ज्ञान अनुसारेण ज्ञान पेशन्तस ज्ञानोत्तर होती भनेर अर्थ कथामा बताउनु भएको छ। देशना ज्ञान अनुसारेण, देशनाको लहरलाई ज्ञान सँगसँगै लगाएर ज्ञान पेशन्तस, अहिले जहाँ जहाँ जुन जुन विषयलाई बताइँदैछ त्यही त्यही विषयलाई ज्ञानले मनन गर्दै देशना सुन्दै जाने हो भने ज्ञानोत्तर होती, सुन्दा सुन्दै पनि ज्ञान खुलेर आउँछ। र विशेष गरी धर्म देशना भनिसकेपछि नै अहिले धर्म नै अरू हो कि यो शरीर हो? अहिले यो शरीरको बारेमा बुझाउँदाखेरि योगीहरू अलिकति ज्ञानले गहिराएरै केलाउनु भयो, मनन गर्नुभयो भने मात्र बुझिन्छ। यदि गहिराएर केलाउन सक्ने ज्ञान छैन भने त यो सुन्नलाई अति अल्छी लाग्दो हुन्छ। जब यो खण्ड परमार्थ जुन असली धर्मलाई बताउन सुरु भयो भनेदेखि ज्ञान लगाएर ज्ञानले मनन गरेर सुन्ने व्यक्तिलाई चाहिँ अति नै रसिलो, अति नै फलदायक छ। यदि ज्ञान नलगाइकन हल्का सुनेर यहाँ परमार्थलाई बुझ्ने क्षमता भएन, ज्ञान लगाउन सकिएन भने अल्छी लाग्दो पनि हुन्छ। अहिले योगीहरूलाई धर्म सुन्न अल्छी लाग्दो छ कि जाँगर चल्छ? त्यसो भए हल्का त सुन्नुहुन्न, हल्का त सुन्नुहुन्न होइन। अनि ज्ञान लगाइमा एकजना एकजनाको पनि मिल्दैन, कसैको छिटो भेट्ने हुन्छ, कसैको अलि ढिलो भेट्ने हुन्छ, कसैको फेरि अरूलाई सोधेर अरूले भन्देर बल्ल भेट्ने पनि हुन्छ, कसैको चाहिँ जति भने पनि 16 दुना, यहाँ त 8 हुनुहुन्न होला नि। र अहिले अब मगोक स्याहारले पनि एउटा शब्द घरिघरि भन्नुहुन्थ्यो, रङ्गुनमा उतानाइले रङ्गुनमा 7 दिनको देशना राखेको ठाउँमा पनि भनिराख्नुभएको थियो त्यो शब्द। अहिले देशना तृष्णाको रुचि देशना पनि छ, ज्ञानको रुचि देशना पनि छ। तृष्णाको रुचि पनि हुन्छ, ज्ञानको रुचि पनि हुन्छ। धेरैले कुन मन पार्छन् भन्ने भने के भन्नुहुन्छ त मैले? मगोक स्याहारले मैले तृष्णाको रुचि देशना गर्न पनि जान्दछु, ज्ञानको रुचि देशना गर्न पनि जान्दछु अरे। पृथक जनहरूले टना चाइटया तृष्णाको रुचिलाई नै धेरै सुन्न बल गर्छन्, इच्छा गर्छन्। ज्ञानको रुचि सुन्ने व्यक्ति कम्ती हुन्छन्। तापनि सुन्न रस भए तापनि नभए तापनि जबरजस्ती भए पनि सुन्नु, म तृष्णाको रुचि देशना गर्दिन। मगोक स्याहारले ज्ञानको रुचिलाई मात्रै भन्छु, किन भन्दा हाम्रो उमेरले पर्खिँदैन, हाम्रो उमेरले हामीलाई पर्खिन्न। एक दिन भन्दा एक दिन मृत्युको नजिकमा पुर्याइरहेको छ, डराइरहेको छ, लगिरहेको छ। एक दिन भन्दा एक दिन मृत्युको नजिक नजिक भइराखेको छ। र छोटो समयमा ढिलो गरियो भने पछुतो मात्र मिल्नेछ। योगीहरू बुझ्नुभयो नि, छोटो समयमा कसो हो? अहिले तृष्णाको रुचि के हो त भन्दाखेरि एउटा इतिहास कथा कहानी लामो पारेर मान्छेलाई धुरुक्क रुने गरी, गललल्ल हाँस्ने गरी, रुने र हाँस्नेपट्टि चाहिँ धेरैको रुचि हुन्छ। रुचि हुन्छ कि हुन्न? एउटा भिडियो हेरेर आउने व्यक्तिलाई पनि सोधे हेर्नुहोस् त, अलिकति खेल उस्तै खाले पर्दो र रुँदै आयो भनेदेखि कस्तो थियो भन्दा, ए कति हो कति राम्रो, रुँदा रुँदा गरेर आइयो, राम्रो के गरेर आइयो। त्यस्ता व्यक्ति देख्नुभएको छ? कहाँ देख्नुभयो त म सोध्दिनँ। र अहिले अब त्यो शोकमा परेकालाई पनि गएर के भइरहेको हुन्छ, रुचाइरहेको हुन्छ। यदि पुरा हाँस्ने खाले भइदियो भने पनि त्यसमा पनि रुचि मान्ने हुन्छन् कि हुन्नन्? हाँस्ने रुने नाटकहरूमा जनता कति हो कति जम्मा हुन्छन्, तर साँच्चै ज्ञानको मार्गमा कम्ती हुन्छन्। र अहिले देशनामा पनि हाँस्ने खाले रुने खाले देशना गरिदिने भने परिषदले धेरैले त रुचाउँछन्, किन पृथक जन हुन्, पृथक जनले त्यस्तैमा तानिएका हुन्छन्। तर साँच्चै ज्ञानको देशनामा चाहिँ तृष्णामा धेरै तानिएका व्यक्तिले ज्ञानको देशना सुन्नलाई पनि कठिनाई छ। कस्तो छ? त्यही भएर मगोक स्याहारले टना चाहिँ टेयाले पौजी हटाटे अरे ज्ञान चाहिँ टेयाले हटाटे डाबेमे अछैया टोरे अटवे जाउँ ज्ञान चाहिँ टेयाबे हमे। रङ्गुनमा देशना गर्दा समय छोटो छ। तपाईँ हाम्रो अहिले सफर कोही आधी आइसक्यो भने कोही बाह्र नि आइसक्यो, कोही त टुप्पैमा पुगिराखेको छ। बुझ्नुभयो नि, टुप्पैमा पुगिराखेको छ। अहिले आएको समय भन्ने बुझ्नुहुन्छ नि, कुन समयलाई भनेको हो? र कोही टुप्पैमा पुगिसक्यो। अब भनेदेखि अब यो समयमा तपाई हामीले अलिकति ज्ञानको देशना राम्रो गरी सुनिएन, आचरण गरिएन भनेदेखि पछि पछुतो मात्रै हुन्छ। त्यसकारणले ज्ञानको बारेमा भन्न पर्दाखेरि नै ज्ञान भनेको नै जान्नुला भनेको नि। ज्ञान भनेको कुरा कुनै नौलो चिज गएर नसम्झिनु। ज्ञान भनेको जानेकोलाई ज्ञान, नजानेकोलाई अज्ञान। अविद्या भनेको नजानेको, ज्ञान भनेको जानेको। जाने ज्ञान, नजाने अज्ञान। अज्ञानको बाटोमा के छ भन्दा अविद्या पचया, अविद्या पचया। ज्ञानको बाटोमा हिँड्दाखेरि अहिले यो ज्ञानको बाटोमा चाहिँ विपश्यना, अहिले मग्ग पचया के हुन्छ? मार्गले उपकार गर्दो भने कहाँ पुगिन्छ? निर्वाण। कहाँ पुगिन्छ? यो चाहिँ निरोध भएर जाने मार्ग हो नि त, क्लेश निरोध भएर जाने मार्ग हो। र ज्ञानको मार्ग सुगतिको निर्वाणको मार्ग हो। अविद्याको मार्ग जन्म मृत्युको चार अपायको बाटो। यो चाहिँ नजाने जन्म मृत्युमा फसिँदै जानुपर्छ, चार अपायमा डुब्दै जानुपर्छ। जाने सुगति र निर्वाण बाटो यतिबाटै छुटेको छ, जान्नु र नजान्नुबाट। बुझ्नुभयो नि? अनि जान्ने केलाई हो? यही शरीरलाई। नजानेको पनि केलाई हो त भन्दा शरीरलाई हो। यो शरीरमा बसेको कति भए जन्मदेखि पहिला पनि शरीर थियो कि थिएन? रात दिन यो शरीर छ। यो शरीरले रात दिन आफूलाई उसको स्वभाव त बताइरहेको छ। रूपले रूपको स्वभाव बताइरहेको छ, मनले मनको स्वभाव बताइरहेको छ। रूपमा पनि पृथ्वीले पृथ्वीको स्वभाव बताइरहेको छ, आँपले आँपको, तेजले तेजको, वायुले वायुको, र चित्त चैतसिकले पनि उसको काम गरिरहेको छ। अनि त्यसैमै रात दिन बसेर पनि यही शरीरलाई थाहा छैन। थाहा छ त? अनि यही शरीरलाई नजान्दाखेरि धर्म खोज्न बाहिर गइन्छ, बाहिर खोजिन्छ, बाहिर खोजिन्छ। अनि उपाय सकिँदा लौ भगवान तपाईँ नै हुनुहुन्छ, लिने पनि तपाईँ नै, दिने पनि तपाईँ नै, जे गर्ने पनि। अनि उपाय सक्यो भने त्यता। कोही बेलामा धर्म खोज्न तीर्थस्थान खोज्दै गइन्छ। साँच्चैमा धर्म त बाहिर छ कि शरीरमै छ? अनि यो शरीरलाई राखेर तपाईँ हामी कहीँ जान सकेको छ? रात दिन यहीँ भएर पनि यो शरीरलाई थाहा छैन। थाहा छ? केले गर्दा हो? अविद्याले गर्दा। केले गर्दा हो? अनि यो शरीर भगवानले भन्नुभएको छ सबै दुःख मात्रै छ, सबै दुःख मात्रै छ। दुःख सत्य हो भगवानले। रूप पनि दुःख सत्य हो, मन पनि दुःख सत्य हो। अहिले जति छ बन्ने बिग्रिने मात्रै हो, यो संस्कार धर्म हो। संस्कार धर्म जति सबै यो दुःख हो। यहाँभन्दा ठुलो दुःख अर्को छैन। भगवानले खण्डसम दुःख नथी भन्नुभएको छ। खण्डसम दुःख नथी, खण्ड बराबरको दुःख अर्को केही पनि। अहिले यो खण्ड मिलेको, खण्ड भनेको यो अहिले रूप स्कन्ध, नाम स्कन्ध, अहिले यही शरीर भनेको हो नि। शरीरभन्दा दुःख अर्को केही पनि। तर दुःख जति पनि सबै यही शरीरमा छ तापनि अविद्याले गर्दा दुःख देखिन्छ। दुःख नदेख्दाखेरि यही शरीरलाई माया गरिन्छ गरिन्न? दुःख शरीरलाई गएर के गरिन्छ? जानेर गरेको कि नजानेर? जानेर माया गरेको कि नजानेर? नजानेर माया गरेको अरू कि तृष्णा हो। त्यही भएर चक्रमा हेर्नुहोस्, मूल कारणमा के के छन्? मूल कारणमा अविद्या र तणहा। अभिधर्ममा द्वै मूलानि, अरे यावत प्राणीका जरा चाहिँ दुईटा छन्। मूल भन्ने त जरोला भन्छ। केलाई भन्छ? त्यसो भए संसारमा जरा कतिवटा रहेछन्? दुईटा जरा, एउटा अविद्याको जरो, एउटा तृष्णाको जरो। एउटा अविद्याको, एउटा तृष्णाको हो। त्यो अविद्यालाई पालीले मोह पनि भनिन्छ। के भनिन्छ? मोह भनेको पनि अविद्या नै हो, अविद्या भनेको पनि अविद्या नै हो, मोह भनेको पनि अविद्या नै हो।
विशेष अविद्या भनेको नै नजान्नु। अविद्या भनेको के हो? के चाहिँ नजान्नु भन्दाखेरि सहीलाई नजान्नु। के नजान्नु हो? सही सत्यलाई नजान्नु। सही सत्य कति प्रकारका छन् भन्दा चार प्रकारका। सही सत्य कति प्रकारका छन्? दुःख सत्य, जस्तै समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। सही सत्यलाई नजानेको के हो? अविद्या हो। यो अविद्यालाई मोह पनि भनिन्छ। अभिधर्ममा मोह, मोह मुलानी चित्त, दुई प्रकारका मोह चित्त भनेर अविद्यालाई। र अहिले हो यो तणहा भनेको तृष्णाको स्वभाव के छ भन्दाखेरि इच्छा गर्ने, तानिने, आसक्ति बनाउने, आसक्तितिर तागत दिने, यो पनि चाहियो, ऊ पनि चाहियो, यो अरू हो कि तृष्णा हो? यस्तो पनि देख्न पनि चाहियो, देख्न पनि मन लाग्यो, सुन्न पनि मन लाग्यो, बोल्न पनि मन लाग्यो, यो अरूले हो कि तृष्णाले हो? त्यही भएर यसको चाहिँ सबैतिर गएर तानिन्छ। मायाको लक्षण छ। कस्तो छ? त्यही भएर पहिला पहिलाका पुर्खाहरूले भन्थे, हामी त अहिले मोह मायामा डुबेको छ त भन्ने चलन थियो कि थिएन? सुन्नुभएको छ नि? केमा डुबेको छ अरे? मोह भने के हो? अविद्या। माया भने मोह भने माया भने मोह मायामा के भइएछ अरे? पहिला पहिला भन्ने चलन थियो कि थिएन? तर जानेर भन्नुभयो या उखान सुनेर मात्रै भन्नुभयो, भन्न त भन्नुभयो, कुरो चाहिँ सही हो। हामी त भन्दाखेरि हामी मात्रै हो त? 31 भुवनका प्राणी जति सबै मोह मायामै डुबेका हुन्। 31 भुवनका प्राणी जति सबै के हो? अहिले यो अविद्या, यो तणहा मनुष्यलोकमा पनि छ, नरकमा पनि छ, प्रेतमा पनि छ, पशुमा पनि छ, असुरमा पनि छ, देवलोकमा पनि छ, ब्रह्मलोकमा पनि छ। अन्तिम शुद्धवास ब्रह्मलोकमा पनि अनागामी ब्रह्माजीहरू पनि त छन्, तर यो अनुसय रहिरहेको छ। अनुसय रहेकोले गर्दा जन्म लिन परेको हो नि त। अनुसय नै छैन भने जन्म लिन पर्छ त? अरहन्त भनेको यो मोह माया नभएको, यिनी जरै टाकटुकै निभेको होला, बल्ल अरहन्त भनिन्छ। अरहन्त भन्ने बित्तिकै यिनी मोह माया केही पनि छैन। छ त? अहिले मुक्ति भन्ने पनि यसैबाट मुक्ति हुने हो, मोह मायाबाट मुक्ति हुने हो, यो अविद्याबाट मुक्ति हुने हो, तणहाबाट मुक्ति हुने हो, अविद्या तणहाबाट मुक्ति हुने हो। अनि अविद्या र तणहाबाट मुक्ति हुने हो भने त्यो अविद्या कहाँ छ त भन्दा यही मनमा छ। अनि त्यो तणहा यताउता तानिने लोभ पनि कहाँ हुन्छ त भन्दा यो अविद्या र तणहा कहाँ हुन्छ? मनमा। मन बाहिर उत्पत्ति हुन्छ कि यही शरीरमै? यही शरीरमा उत्पत्ति भइरहेको छ र पनि हामीले चिन्न सकिँदैन। अहिले यो दुःखमा घरिघरि चुर्लुम्मै डुबाइदिएको नै यो मोहमायाले, अविद्या र तणहाले। बुझ्नुभयो नि? दुःखमा चुर्लुम्मै डुबाएको नै यो अविद्या र तणहाले। जति प्राणलाई डुबाएको छ यसरी डुबाएको, फेरि अर्को जन्मको दुःखमा डुबाउने पनि अविद्या र तणहाले नै डुबाउने हो। भने यसले डुबाउने मात्रै छ, दुःखको शरीर मात्रै खडा गर्छ, दुःख मात्रै दिन्छ भनेदेखि यो राम्रो हो कि नराम्रो हो? यो राम्रो चिज हो त? यो नराम्रो हो। मृत्यु हो कि शत्रु हो? तर यसको घर कहाँ हो? यसको घर बाहिर छ। कसले बस्न दिएको हो? कसले स्वागत गरेको हो? यसलाई आफैले स्वागत गरेको, आफैले जग्गा दिएको छ। किन जग्गा दिएको हो त भन्दा चिन्न सकिएन, यसलाई चिन्न सकिएन, अविद्यालाई चिन्न सकिएन, त्यो तणहालाई चिन्न सकिएन। सकियो त? किन चिन्न सकिएन त भन्दाखेरि तपाईँ हामीमा अनमतको संसारदेखि नै सही चिनाउने गुरु हामीले पाइएन, सही चिनाउने गुरु नै पाइएन। पहिला पहिला कुनै जन्ममा पनि सही चिनाउने गुरु हामीले पाइयो त?
हामीले कस्ता पाइयो भने मैले तारिदिन्छु, श्री मलाई मान, मलाई गर भन्ने त पाइयो, मैले गरिदिन्छु भन्ने त, मैले गरिदिन्छु भन्ने त पाइयो, तर साँच्चै मुक्ति गराइदिए कसैले? मुक्ति हुन नसकेर फेरि जन्मिन पर्दैछ नि त। अझै पनि यो माया मोहकै आधारमा मरियो भने फेरि पनि जन्म लिनुपर्छ कि पर्दैन? फेरि पनि जन्म लिनुपर्छ। अरूले गर्दैन हुन्छ त? हुँदैन। अत्तहि अतनो नाथो, आफ्नो मालिक आफै बन्नुपर्छ, आफ्नो उद्धार आफैले गर्नुपर्छ, आफूलाई आफैले पार लाउनुपर्छ, अरूको आश गरेर हुन्न। र आफूले यो नबुझ्दाखेरि कति जन्म आशमा बिताइयो, कुनै ईश्वरले गरिदिन्छन् कि, हे भगवान मलाई यो दुःखबाट, यो भवसागरबाट पार तारिदिनुहोस् भनेर पनि हामीले बिलाना पनि धेरै जन्म गरियो, गरिएको गरिएन, बिलाना गरिएको गरिएन। अहिले पनि कतिपय बिलाना गर्दै आइयो, अहिले पनि बिलाना गर्दै आइयो। हे भगवान हजुर नै हुनुहुन्छ, हजुर नै हुनुहुन्छ भनौँ, तर हुने चाहिँ कहाँ हो कहाँ, आफूले चाहिँ हजुर नै हुनुहुन्छ मेरो लागि भनिन्छ कि भनेन, तर हुने चाहिँ कहाँ हो कहाँ थाहा छ? आफूलाई सताइरहेको छ माया मोहले, यसैमा डुबिएको छ। अहिले यो मोह मायामा डुबिएको छ, आश गरिन्छ बाहिर, जुन आश गर्ने व्यक्ति कहाँ छन्? टुङ्गै छैन, छन् छैनन् पनि थाहा नभएको अन्धविश्वासले पनि बस्यो कि बसेन? अन्धविश्वासले पनि बस्यो। भगवानले भन्नुहुन्छ कि यिनी जरा दुईटा हुन्, अविद्या र तण्हा। अविद्या र तण्हाको जरो मेटाउन सकियो भने दुःख संसारबाट पार भइन्छ। हो, यो जरो मेटाउनको लागि मैले गर्दैन हुन्न, आफ्नो क्लेश आफैले सफाइ गर्नुपर्छ, आफ्नो मैलालाई आफैले सफाइ गर्नुपर्छ भगवानले, अरूले गर्दैन हुँदैन। यदि मैले गर्दैन हुन्थ्यो भने मैले धर्म देशना नै गर्ने थिएन, सबैलाई एकचोटि मुक्ति गराइदिन्थेँ। भगवानले गर्दैन हुन्थ्यो भने धर्म देशना गरिराख्नु पर्थ्यो त, धर्म सुनाइराख्नु पर्थ्यो त। भगवानलाई प्राणीहरू दुःख पाएको, दुःखमा डुबेको भगवानलाई मनपर्छ? भगवानलाई मन पर्दैन नि त। अरूको दुःख हेर्न सक्नुहुन्छ? तपाईहरूले आफ्ना छोराछोरीको दुःख हेर्न सक्नुहुन्छ? छोराछोरी बेसरी दुःख पाइरहेका छन् भनेदेखि त्यसलाई रमिताएर खुसी भएर बस्न सक्ने बाबामा देख्नुभएको छ? बेसरी दुःख पाइरहेछन्, खानु नपिनु भएका छन्, भोकै छन्, रुँदै छन्, त्यसैमाथि पिटाइ खाइरहेका छन्, अनेक कष्टमा परिरहेका छन् छोराछोरी। बाबामाका आँखाबाट हेरिहेरौँ त, त्यो बेलामा बाबामाको मन कस्तो हुन्छ होला? देख्न सक्ने छ? हेर्न सकिन्छ होला? त्यहाँभन्दा पनि अझ महाकरुणा भगवान, भगवानको करुणा चाहिँ महाकरुणा, महादयावान भगवान। अनि यी सबै प्राणी भगवानका छोराछोरी समान हुन्। सबै प्राणी माता यथा नियमपुत मायुष एकपुत मनुरखे, जस्तै आमा बाउले एउटै छोरामा जस्तो माया छ, त्यस्तै सब भूतेषु सम्पूर्ण प्राणीहरूमा भगवानको त्यस्तै मित्री हुन्छ। अनि आफ्नै छोराछोरी जस्तो अति दया करुणा दृष्टिले हेर्ने भगवानले दुःख हेर्न इच्छा गर्नुहुन्छ? गर्नुहुन्न। तब उसले कसै कसैले सजिलै भनिदिनुहुन्छ, यो त लीला गर्नुभएको अरे। कसैले त्यसरी भन्ने पनि छन् कि छैनन्? प्राणीलाई दुःख दिएर के गर्नुभएको अरे? छोराछोरीलाई बेसरी दुःख दिएर बाबामाले लीला गर्न सक्छन्? सक्दैनन् नि, त्यो भन्न हुँदैन। र प्राणीहरूको साह्रै दुःख देख्दा भगवानले यदि मैले गर्दैन हुन्थ्यो भने मैले धर्म देशना गरेर ध्यान बस भन्न थाल्ने थिइनँ, सबैलाई मुक्ति बनाइदिन्थे। तर मैले गर्दैन हुन्न, आफ्नो उद्धार आफैले गर्नुपर्छ, आफूमा हुने क्लेशलाई आफैले निभाउनुपर्छ, अरूले गर्दैन हुने चिज होइन। हो त? त्यसो भए कसैको आश गरेर हुन्छ त? कसैको आश गरेर हुन्न। र अहिले अब विशेष जरा चाहिँ अविद्या र तण्हा, विशेष अहिले परियत्ति शासन भन्दाखेरि पहिला खण्डको बारेमा जो धर्म देशना हुँदैछ त्यसलाई राम्रो गरी बुझ्नुभयो भने बल्ल पट्टिपट्टिमा तपाईँलाई सजिलो पर्छ। यदि परियत्तिबाट राम्रो बुझेको छैन भने ध्यान त गर्ने हो, आँखा बन्द गरेर ध्यान त गर्ने हो, तर सही ज्ञान हुँदैन। हुन्छ त? किन सही ज्ञान हुँदैन भन्दा आफूले शत्रु त चिनिँदैन। अनमतको संसारदेखि नै जन्मिँदै मर्दै जन्मिँदै मर्दै आइयो। जन्मेकै अवस्थामा त्यही शरीरमा त्यही मनमा नै अविद्या र तण्हा यिनी शत्रु भएर आएका थिए। यिनी क्लेशहरू जन्मै पछि नै थिए कि थिएनन्? अहिले पनि, अहिले पनि। अनि दुःख दिएका पनि यिनले नै हो, यिनै क्लेशले दुःख दिइरहेको छ। अहिले मुक्ति चाहिएको भनेको नै बन्धन नै यो क्लेशको बन्धनलाई भनेको। बन्धन भने नै यो क्लेशको बन्धन। के को बन्धन हो? बन्धन भन्ने नै यो क्लेशको बन्धन हो। यो क्लेशको बन्धन तोड्यो भने बल्ल मुक्ति भइन्छ। यो बन्धन तोड्ने हो। अनि त्यो बन्धन पनि यहाँ मनमा हुने हो, बाहिर हुन्छ त? भएको थाहा नै छैन, जानिँदैन, जान्नै सकिएन, बुझ्नै सकिएन भने जति नै ध्यान गर्छु भने तापनि निभाउन सकिन्छ त? निभाउन सकिँदैन। पन्या विमुक्त सती दुब्बलो होती सम्पयुक्त बलवती। प्रज्ञा नभइएको सती समाधि कमजोर हुन्छ, त्यसले कुनै क्लेश निभाउन सक्दैन। सक्छ त? त्यही भएर पहिले सुरु ज्ञात परिज्ञान ज्ञानले जानेर चाहिँ अनि बल्ल आचरण गर्नुपर्दछ। अहिले मूल जरा नै कहाँ बस्ने रहेछन्? मनमा। त्यसो हुँदा यो चक्रमा पनि अहिले अविद्या र तण्हा भनेर यहाँ बिचमा छौँ। हो, यो दुई मूल जरा कतिवटा हुन्? के का मूल जरा हुन् भन्दाखेरि यावत प्राणीहरूका मूल जरा। अहिले मनुष्य लोकमा पनि अविद्या र तण्हाकै कारणले जन्म लिन परेको। अपाय दुर्गति जाने पनि यही अविद्या र तण्हाले हो। देवलोक जाने पनि, देवलोकमा पनि यही अविद्या र तण्हाकै आधारबाट जाने हो। ब्रह्मलोकमा पनि यो अविद्या र तण्हा छ कि छैन? अविद्या र तण्हा तर नजाने किन पनि, अब सही नजानिकन खण्ड परमार्थ नजाने तापनि अब मनुष्य मानवता कर्तव्य अलिकति बुझेकाले पुण्य त गरेका हुन्छन् नि, मौका पर्दा दान पनि गर्छन्, शील पालन पनि गर्छन्, तर कता कतै कहिले कता गरेका पुण्यले गर्दाखेरि सुगति पुगेका पनि छन्। तर सुगति पुगेका बहुत कम्ती छन्। दुर्गतिमा जति धेरै सुगतिमा छन् त। अपाय दुर्गतिमा प्राणी कति छन्, अनगन्ती छन्। संसारमा कमिला र संसारमा मान्छे के धेरै छन्? मान्छेबाट तुलना गर्ने भने एउटै कमिला जति पनि छैनन्। संसारका कमिला होइन, मगौमा भएका कमिला र संसारमा भएका मान्छे के धेरै छन् होला? र अपायमा प्राणी त्यस्तरी छन्। मालेमा भएका मच्छर र संसारमा भएका मनुष्य के धेरै छन्? अपायमा भएका प्राणी नै धेरै छन् नि। कहाँ भएका प्राणी? अपायका प्राणी नै धेरै छन्। अपायका प्राणी सुगन्धमा पनि सुगन्ध भए अनुसारका प्राणी छन्, दुर्गन्धमा पनि दुर्गन्ध अनुसारका प्राणी छन्। अपायका प्राणी यहीँ भित्र पनि छन्, यही शरीरभित्र पनि किराहरू छन् कि छैनन्? कीटाणुहरू कति छन्। यहीँ नदेखिने यही आकाशमा पनि कति छन्। तपाईँहरूले सास फेर्दा भित्र पसेर मर्ने पनि कति छन्। यही रगतभित्र पनि किरा कति छन्। भगवानले 80 प्रकारका भन्नुभएको छ, 80वटा होइन, 80 प्रकारका। मासुमा पनि किरा कति छन्, रगतमा पनि किरा अनगन्ती छन्। र हो यिनी शरीरमा भइएका किरा नै हेर्ने भने कति छन् यिनी अपायका प्राणी। अपायमा चाहिँ प्राणी त्यस्तरी भएर सुगतिमा किन थोरै भएका हुन् त भन्दा सही नजान्दाखेरि। किन हो? सही नजान्दाखेरि। सही नजान्दाखेरि कुन सही हो कुन सत्य हो जानिन्न, शरीरमै भएको पनि जानिएन भनेपछि त तपाईँ हामीले जानेको त केही पनि छैन, छ त? अनि नजानेका व्यक्ति ढुक्कैले बस्ने हो त? एक दिन जाने दिन त आउँछ नि। नजानेका व्यक्तिलाई पनि एक दिन जाने दिन त आउँछ कि आउन्न? त्यो जाने दिन आउँदाखेरि चाहिँ कहाँ जाने? कहाँ जाने जाने? एक दिन त जाने हो कि होइन?
जाने व्यक्तिले आफ्नो पहिले सुरु बन्दोबस्त गर्नुपर्छ नि। परदेश हिँड्दाखेरि त बन्दोबस्त गर्नुपर्छ, पर्छ कि पर्दैन? अब यहाँ मगो ध्यान शिविर चढ्न जानु पर्यो भनेदेखि अब कति दिन अगाडिबाट शिविर चढ्न जान्छु भनेर मनमा भएको, अनि कति दिन अगाडिबाट फोनबाट पनि कुरा हुन्छ कि हुन्न? कति दिन अगाडिबाट फोनबाट कुरा पनि भयो। अनि अब जान्छु भनेदेखिबाट अनि जानको लागि ठिकठाक पार्न पनि पर्यो, ठिकठाक पर्न पनि पर्यो, सामान वस्तुहरू पनि ठिकठाक पार्न पर्यो, अनि बाहिरी सम्पूर्ण विषयबाट पनि आफू ठिकठाक पर्न पर्यो। लिना देना यताउता घरको काम कारबार मेसो मेलो सम्पूर्ण मिलाएर आफू पनि ठिकठाक पर्न पर्यो। अनि लुगा लत्ता कपडा इत्यादि के के छन् लान पर्ने त्यो पनि ठिकठाक पार्न पर्यो। अलिकति समय लिएरै ठिकठाक बनाउनु पर्छ कि पर्दैन? 10 दिनको शिविर चढ्न जान्छु भन्यो भने 1-2 दिन अगाडिबाट, 2-3 दिन अगाडिबाट ठिकठाक त पार्न पर्यो। भने 10 दिनको समयलाई त 2-3 दिन अगाडिबाट नै सबै घरको काम धन्दादेखिबाट मिलाउँदै मिलाउँदै ल्याउनु पर्यो कि परेन? महिना दिन हिँड्ने भने अझै समय धेरै चाहिन्छ कि चाहिन्न? एक वर्षको सफर हिँड्ने भने चाहिँ अझ समय धेरै लामो समय लिनु पर्यो कि परेन? किन एक वर्षको सफर हो। अब एक वर्षभरि फेरि आइँदैन भनेपछि त्यो अब एक वर्षभरिलाई घरमा पनि सबै परिपूर्ण बनाउनु पर्यो, अनि आफ्नो काम कारोबार पनि रहेकालाई सबै देखाउनु पर्यो, चिनाउनु पर्यो, जनाउनु पर्यो, लिना दिनादेखिबाट सबै त्यहाँ मिलाइदिन पर्यो। अनि सम्पूर्ण मिलाएर बल्ल अनि जानको लागि पनि आफूले सबैतिर कहाँ पुग्ने हो, कहाँ जाने हो त्यता पनि मिलाइराख्नु पर्यो, जाने ठाउँ पनि मिलाउन पर्यो कि परेन? लाने कुराहरू पनि अनि घरमा सल्लाह गर्दै मिलाउन पर्यो कि परेन? अलिकति त झन्झट छ कि छैन एक वर्षको सफर हिँड्दाखेरि? अझ एउटा घरै गाउँ नै बसाइ सराई हिँड्ने भने चाहिँ झन् धेरै काम धेरै बढ्यो कि बढेन? एउटा गाउँ नै बसाइ सराई हिँड्ने हो। अब जस्तै कि एउटा सहरबाट एउटा सहर बसाइ सराई हिँड्न पर्यो भनेदेखि अनि अब आफ्नो पहिलाको घरलाई के गर्ने, भत्काएर लाने हो कि घरभित्रका सामान ओसार्न सजिलो छ? अनि त्यो ठाउँको काम कारबार सबै मेटाउँदै ल्याउन पर्यो, त्यतिखेरका लिनादेना सबै मेटाउँदै ल्याउन पर्यो। कति महिना अगाडिबाट नै मिलाउन पर्छ कि पर्दैन? एउटा बसाइ सराईमा एउटा देशबाट अर्को देश बसाइ सराई जान पर्यो भने अघि एउटै देशभित्र बसाइ सराई जस्तो सजिलो हो त? एउटा देशबाट अर्को देश बसाइ सर्न पर्दाखेरि झन् दुःख छ कि छैन? 62-63 सालमा हाम्रा नेपाली बर्माबाट धेरै नेपाल फर्किनु भएको थियो 62-63 सालको समयमा। र बर्मेली नेपाली होला कुन सालमा आउनुभयो? म 62मा, कसैले 63मा आए, त्यतिभित्र जाने धेरै हुनुहुन्छ। एउटा देशै छोडेर जान पर्दाखेरि सजिलो छ त? देशै छोडेर जान पर्यो भने उहाँबाट पनि स्वागत गरेको हुन पर्यो, आउनु म जग्गा दिन्छु भनेर पनि बोलाएको पनि हुन पर्यो। अनि यहाँको चाहिँ अब एउटा गाउँबाट एउटा गाउँ बसाइ सराई त यहाँको रहेको कारबार पछि आएर मिलाउँदा हुन्छ, देशै छोडेर गएपछि पछि आएर मिलाउँछु भनेर त्यसलाई राखेर भयो त? एउटा बाँकी नराखिकन सबै मिलाएर जान पर्दाखेरि सजिलो हुन्छ होला? कति दिन अगाडिबाट मिलाउन पर्छ? कति महिना अगाडिबाट? अगाडि साल कति वर्षबाट नै अगाडि अब म कुन साल चाहिँ जान्छु भन्यो भने कहिलेबाट नै सबै कामलाई समेट्दै समेट्दै लानु पर्यो। अनि जाँदाखेरि पनि सबै मिलाउनको लागि कुनै अप्ठ्यारो नपर्ने गरी भारी चिज लान अप्ठ्यारो हुन्छ भने भारी चिजलाई बेचेर हल्का चिज लान सजिलो खाले अलि किम्मतीलाई किम्मतीलाई बोकेर जानु पर्यो। अब त्यतिखेर एउटा देशबाट एउटा देश घर बसाइ सराई जानु भने खावा गाडीमा हावाजहाजमा चढाएर लानुहुन्छ र टिनहरू लानुहुन्छ र हुँदाखेरि तिनी सबैलाई यहाँ बिक्री गर्ने बिक्री गरेर अनि लान सजिला खाले सुन चाँदी के के हुन्छन् सजिला खाले पोको पारेर लानु पर्यो। सजिलो पनि लाने, किम्मतिलो पनि हुन पर्यो, धेरै किम्मतको पनि हुन पर्यो, लान पनि सजिलो हुन पर्यो। त्यस्तो पनि बनाउन पर्यो कि परेन? एक देशबाट एक देश बसाइ सराई जान्छु भन्ने व्यक्ति ढुक्कले बस्छन् कि त्यसमा धेरै तातो लागेको हुन्छ?
त्यसो भए एक जन्मबाट एक जन्म बसाइ सराई जाने हो भने, त्यो पनि एक जन्मबाट एक जन्म बसाइ सराई जाने हो भने सजिलै जान्छु भनेर हुन्छ। एक देशबाट एक देश बसाइ सराई गएको र एक जन्मबाट एक जन्म बसाइ सराई जानलाई कुनलाई चाहिँ अझ धेरै समय दिनुपर्छ? जन्म बसाइ सराईलाई कति समय दिनुभएछ फेरि आफूलाई सोध्न पर्यो। अनि जाँदा रित्तै गएर त हुन्न नि, हुन्छ त? जाने ठाउँ पनि बन्दोबस्त गर्नु पर्यो, पर्यो कि परेन? जाने त हो टुङ्गै नभइकन गएर हुन्छ त? बन्दोबस्त गर्नु पर्यो कि परेन? गर्नुभयो कि गर्नुभएको छैन? एक भवबाट एक भव अब बसाइ सराई जानुपर्छ कि पर्दैन? तपाईँ हामी त्यो दिन आउँछ कि आउँदैन? जाने दिन अवश्य आउँछ। एक जन्मबाट एक जन्म बसाइ सराई नगई हुन्छ त? कहिले हो जाने चाहिँ थाहा छैन भन्दाखेरि कहिलेबाट चाहिँ अब बन्दोबस्त गराइराख्ने? यदि थाहा भएदेखि त अझै कति वर्ष रहेको छ, यति बिचमा मैले गर्छु भन्दा हुन्थ्यो। अहिले त त्यो पनि थाहा छैन, कहिले जाने भन्ने थाहा छैन। थाहा छ त? थाहा नहुँदाखेरि कहिलेबाट चाहिँ म सुरु गर्छु भनेर त्यसरी भाका सारियो भने त धोकामा परिन्छ। त्यसो त पहिल्यै जाने जग्गा आफ्नो बन्दोबस्त बलियो बनाउन पर्यो, लाने चिज पनि किम्मतीला चिज जम्मा गरिराख्न पर्यो। अब बसाइ सराई घर बसाइ सराई जस्तो खाँबा बोकेर एउटा देश त गइन्न नि, गइन्छ त? एक जन्मबाट एक जन्म बसाइ सराई जाँदाखेरि यहाँबाट सुन पैसा भारी कसेर त जानुहुन्न नि, भएको त सबै खोलिदिन्छन् आखिरी, होइन? जब अस्पतालमा जब लाचार भएको बेलामा घाँटीमा हातमा औँठी सोएजो झुन्नाएर अस्पताल चढ्नुहुन्छ, ती सबै के गर्नु पर्यो? अब उता जाने बिदा हुने बेला नजिकमा त सबै तिनी खोल्दै हो, लान पाइँदैन, पाइन्छ? अनि लान पनि सजिलो, किम्मत पनि हुने खाले जम्मा गर्न पर्यो। एक देशबाट अब एक देश बसाइ सराई जाँदाखेरि जस्तै अब भारी चिजलाई छोडेर हल्का चिज र किम्मतीला चिज लान पनि सजिलो, किम्मत पनि हुने चिज बोकेर गए झैँ एक भवबाट एक भव बसाइ सराई जाने व्यक्तिले पनि किम्मतीला चिज हल्का चिजलाई छोडेर किम्मतीला चिज चाहिँ बोकेर जानुपर्छ कि पर्दैन? हल्का भन्ने के हो त भन्दा एक जन्मको लागि काम लाग्ने हल्का। किम्मतीला वस्तु भनेको कस्तो हो त भन्दा जन्मै पछि काम लाग्ने वस्तु, जन्मै पछि काम लाग्ने चिज र एक जन्म मात्रै काम लाग्ने चिज। अहिले तपाईँ हामीमा एक जन्म मात्रै काम लाग्ने चिज छन् कि छैनन्? एक दुई वर्ष मात्रै काम लाग्ने पनि छन् कि छैनन्? अब कुनै लुगा फाटो हामीले कति राम्रो भनेर किम्मत राखेर लगाइन्छ, एक दुई वर्षपछि फाट्छन्, एक दुई वर्षको मात्रै किम्मत भयो। र त्यस्तै धन सम्पत्ति अलि धेरै कमाइ गरियो, एक जन्मभरिलाई पुग्ने खोज्यो भने एक जन्मलाई चाहिँ काम गर्छन् कि गर्दैन? र तर अर्को जन्म पछि लागेर जान्छ त? ठुल्ठुला घर बिल्डिङहरू गाडीहरू अर्को जन्ममा काम लाग्छ? अर्को जन्ममा काम लाग्दैन, एक जन्मका दिन। अर्को जन्म पछि लागेर जाने चाहिँ के हो त भन्दा तपाईँ हामीले गरिएको कर्म मात्रै, त्यो चाहिँ पछि लागेर जान्छ। कर्म मात्रै पछि लागेर जान्छ भने अब अर्को जन्म जाँदाखेरि लिएर जाने असली किम्मतीला रत्न के के जम्मा गरियो फेरि हेर्नु पर्यो आफूले। यदि बसाइ सराई जहीँ गए तापनि नेपाल जाने व्यक्तिले पनि बर्माबाट अलिकति पहिले नै अलिकति कमाइ गरेर पहिलेदेखि नै सुना अलिअलि जम्मा गरिसकेका व्यक्ति उहाँ नेपालमा महेन्द्र सरकारले जग्गा दिए तापनि जङ्गलमा अब जग्गा त सहरमा एकैटी आएर अब ढोका दे जस्तो भएर जानु परेको छ, सहरको बिचमा जग्गा दिन्छन् त, जङ्गलमा दिन्छन् नि। लौ यो ठाउँमा यति जग्गा एकजनालाई यति बिघा, अब नेपालमा त बिघा हिसाबले यति बिघा भनेर दिए, अब जङ्गलै दिए, अब त्यसलाई फाँडेर बारी बनाउनु पर्यो, खेत बनाउनु पर्यो, अब त्यसलाई सम्पूर्ण जोतेर आफूले अन्न उब्जनी गरेर जीविका गर्नु पर्यो। अब त्यहाँबाट यत्तिकै जङ्गल दिए। अब अनि अलिकति यहाँबाट अलि बलियो बनाएर लिएर गएका व्यक्तिले राजाले दिएको जङ्गल आफ्नो नाममा कागजपत्र छँदैछ, अनि सहरमा घर बनाएर सहरको काम गरेर सहरमा धेरै महाजन भएर बसेका पनि छन्।
अनि त्यो जङ्गल अरूलाई बिक्री गर्दै आफू सहरमा बसे। अलि धेरै लिएर गएका व्यक्तिले लय अनुसारले उहाँ गएर पनि तन्जमन्ज भएर बस्न सके। थोरै लएका व्यक्ति जस्तो ठाउँ मिल्यो त्यस्तैमा दुःख सुख गुजारेर बस्न पर्यो कि परेन? त्यही भएर तपाईँ हामी बसाइ सराई जाँदाखेरि यहाँबाट धेरै किम्मतिला वस्तुहरू बोकेर गइएको छ भने उहाँ पनि तन्जमन्ज भएर बस्न पाइन्छ कि पाइन्न? पाइन्छ। त्यसो त किम्मतिला वस्तु चाहिँ थोरै भए भनेदेखि उहाँ तन्जमन्ज हुन्छ त? यदि लाने बेलामा हतार हतार, जस्तै अब हतार हतार जानुपर्ने हुन्छ, कोही त अब कस्तो खाले पनि पर्न जान्छ भन्दा एक्कासी घरमा भत्तै आगो उठ्यो, आगो उठेर अब त्यो बेलामा घरका सम्पत्ति त जोगाउन त पर्यो नि, पर्यो कि परेन? घरका सम्पत्ति त जोगाउन पर्यो। अनि सम्पत्ति जोगाउनलाई त आफूले सुनाका पत्थरका पोकाहरू पहिले सुरु निकाल्छु भन्दाखेरि मासाका पोका मात्रै निकालेर भागे भनेदेखि अब त्यो घरमा त्यो सुनाहरू आफूले पाउनलाई सजिलो छ त? आगो उठ्दाखेरि कति मान्छे घुसेका हुन्छन्, कतिले चोरेर लान्छन्। मासा भनेको चाहिँ ढुङ्गा, ढुङ्गा जस्ता किम्मत नभइएका हो। त्यो किम्मत नभएका लिएर गयो भने अनि त्यहाँबाट मैले त पोको बनाएको छु भनेर ढुक्कै पऱ्यो, उहाँ गएर खोल्दाखेरि त ढुङ्गा काम नलाग्ने। अब फेरि घर बनाउने हिम्मत, घर बनाउने हिम्मत छ त? अनि यता न उता। र धेरै हतार हतारमा जान पर्यो भने पोको गल्ती हुन्छ। त्यसो हुँदा पहिले सुरुको आफ्नो पोकाहरू बलियो बनाउनु पर्छ। जब आखिरी मर्ने बेलामा कतिपय कुन पोको लाने लाने भन्ने हुन्छ नि त मर्ने बेलामा, हे भगवान मलाई बचाउनुहोस् भन्ने हो कि आफूले आफैलाई बचाउने हो कि? यदि भगवान पनि कतिका त धेरै छन् नि त फेरि, अनि कुन चाहिँलाई भन्ने भने छिटै बचाउँछन्। आपत पर्छ कि पर्दैन? आपत पर्छ। र हो त्यो स्थितिमा नपुग्दै पहिले नै पक्को गराउन पर्यो, धेरै समय लिएरै बनाउनु पर्छ। र किम्मतिला वस्तुमा पनि अहिले विशेष किम्मतिला के छन् भन्दा नम्बर 1 दान किम्मतिलो छ। दानले पनि अपाय दुर्गति जान दिन्न, सुगति पुर्याउँछ। दानले पनि मनुष्यलोक देवलोक पुर्याउँछ। अनि देवलोकमा पनि तन्जमन्ज परिपूर्ण भइएका देवता दानले बनाउँछ। अब जस्तै मनुष्यलोकमा भएका मनुष्यहरू कोही रोगी छन्, कोही निरोगी छन्, कोही गरिब छन्, कोही धनी छन्, एकजना एकजना मिल्छन्। देवताहरू पनि कोही धनी देवता छन्, कोही गरिब देवता छन्, कोही शक्ति तेजिला भएका राम्रो शक्ति भएका देवता पनि छन् भने कोही शक्ति कमजोर भएका देवता पनि छन्। त्यसो हुँदा अहिले अब देवलोकमा पनि यहाँबाट आफूले गरेको पुण्य अनुसारले देवलोक पुग्ने हुन्। र दानले देवलोक पुर्याउँछ, भव सम्पत्ति राम्रो दिन्छ, देवलोकमा तन्जमन्ज भोग सम्पत्ति पनि दिन्छ। र दान रत्न हो, किम्मतिलो चिज। नम्बर 2 मा शील। शीलले पनि अपाय दुर्गति गिर्न दिँदैन, अपाय जान दिन्न, सुगति नै लैजान्छ। सुगतिमा तन्जमन्ज शक्तिशाली शीलले बनाउँछ। केले बनाउँछ? शीलले बनाउँछ। र समाधि, समाधि भन्ने ध्यान, जस्तै ध्यान बस्दा बस्दै एकाग्रमा पुगेको, एकाग्रमा पुगेको, प्रथम द्वितीय ध्यान सफल प्राप्ति भइसकेको, समाधि सिद्धि भएको हो। त्यो समाधि सिद्धि भयो भने उसले ब्रह्मलोक पुर्याउँछ। समाधिले ब्रह्मलोकमा मैत्री करुणा मुदिता उपेक्षामा रहन सक्ने समाधिले दिन्छ। ब्रह्माजीको आयुभरि बस्न समाधिले दिन्छ। त्यसो हुँदा समाधि पनि किम्मतिलो रत्न हो। र प्रज्ञा नम्बर 4 मा के हो? प्रज्ञा। र प्रज्ञा भनेको ज्ञान। प्रज्ञा भनेको के हो? दान भनेको त्याग हो, लोभ मत्सर त्यागेर भइएको दान। शील भनेको यो चाहिँ, शील भनेको चाहिँ के हो भन्दा काय वचनलाई सुरक्षा गरेको हुँदाखेरि यो चाहिँ मित्री हो, मित्रीको आडबाट हुन्छ। जस्तै प्राण हत्या गर्दिन भनेपछि नै प्राणीमाथि दया त भयो कि भएन? प्राणीलाई आफूले अभय दान दियो, आफ्नो कारणबाट अब मर्न पर्दैन। हो त प्राणीमा मित्री राख्न पर्यो कि परेन? र शीलले काय वचनलाई सुरक्षा गरिदिएको हुन्छ र काय वचन सुरक्षा भएकोले गर्दाखेरि शीलले के गर्छ भन्दा द्वेषलाई चाहिँ उसले निभाउन प्रयास गरिरहेको हुन्छ।
दानले दिन नखोज्ने मत्सर्य लोभलाई निभाउन प्रयास गरिरहेको हुन्छ। शीलले चाहिँ दोषलाई निभाउन प्रयास गरिरहेको हुन्छ। शीलले कुनै प्राण हत्या नगर्नको लागि जति नै प्राणी आएर मच्छर कराए तापनि टोके तापनि अब त्यसलाई खपेर त बस्न पऱ्यो कि परेन? हो त, खप्न सक्ने शक्ति चाहिँ शीलले बनाउँदै आउँछ। समाधिले चित्तलाई एकाग्रता बनाएर क्लेशलाई क्षणिक हटाएको हुन्छ, निभाएको होइन हटाएको। निभाएको र हटाएको मिल्दैन नि, मिल्छ त? जस्तै आगाको रातो कोइलो, त्यो कोइलाको छेउमा जाने भने के हुन्छ? तातो। त्यो कोइलालाई टप्पै खरानीले पुर्देपछि चाहिँ तातो आउँछ। खरानीले पुर्दाखेरि आगो छ त? आगो देखिएन। जब हावा लागेर खरानी उडाइदियो भने के देखिन्छ? त्यस्तै समाधि भनेको क्लेशलाई एकछिन हटाएको, वहीँ आगाको रातो कोइलालाई खरानीले छोपे जस्तो, खरानीले पुरेर राखे जस्तो, हावा लाग्दा फेरि आगो उठ्छ। त्यस्तै समाधिले पनि एकछिन क्लेशलाई हटाएको हुन्छ, फेरि क्लेश हुने विषय खडा हुँदाखेरि क्लेश भएर आउँछ। जस्तै कि जङ्गलमा पुस माघ फागुनतिर तुसराले घामले खाएर जङ्गलको घाँसहरू के भएको हुन्छ? सुकेको हुन्छ। अनि सबै सुक्यो, अब काम लाग्दैन भन्ने बेलामा अनि के गर्छन् भन्दा आगो लगाउँछन्। जब आगो लगाएपछि अब जङ्गलमा हरियो परियो घाँस कतै केही छ त? सबै खरानी भयो, सबै खरानी भयो, केही पनि छैन। तर केही पनि छैन भने तापनि कति दिनसम्म छैन त भन्दा त्यो चिसो नभेटुन्जेलसम्म चाहिँ छैन। त्यसले जरो मेटाएको छैन नि त। मट्टीदेखि माथि निस्केका जतिलाई सबैलाई खाइदियो, तर मट्टीभित्र गडेको जरोलाई चाहिँ त्यो आगाले सक्दैन। सक्छ? अब त्यो मट्टीभित्र जरेको गडोले फेरि चिसो फेरि पायो भने, पानीको स्वभाव फेरि पायो भनेदेखि त्यसैबाट टुसा पलाएर आउँछ। अलि झमझम पानी नै परिदियो भने फेरि जङ्गल हुन्छ कि हुन्न? फेरि अलि दिनमा जसको तस जङ्गल भएर आउँछ। त्यस्तै समाधिले जङ्गलको घाँसलाई आगोले खाए जति समाधिले त्यति चाहिँ हटाउँछ। तर जुन अनुसय गढेकालाई सक्दैन, अनुसय गढेकालाई चाहिँ समाधिले सक्दैन। अनि अनुसय गढेको सकेन भने फेरि विषयबाट त्यहीँ गढेबाट झाँगेर आउँछ। त्यही भएर त पहिला पहिलाका ऋषिमुनिहरू त उनीहरूले कथामा सुन्नुभएको होला, जङ्गल गएर कत्रो कत्रो तपस्या गरेर ध्यान तपस बसेर कति समाधि सिद्धि भएर चाहिँ आए। अनि पछि गाउँमा आए, भिक्षाटन गरे, के गरे, अलि दिनमा गाउँको वातावरणमा बस्दा बस्दै अनि गाउँलेसँग अलिकतिमा चित्त बुझेन भने के गर्छन्? सराप्छन्। साँच्चै उनीहरूलाई सराप्ने इच्छा त होइन नि, हो त? पहिला जङ्गलमा छाउन्जेल त ठिकै थियो, समाधि राम्रो थियो, देख्दै हात जोडम ढोकम ढोकम जस्तो इन्द्रिय थियो। जब पछि आए गाउँको अब कामगुणको हावाले भेट्यो नि त, अब कामगुणको वासनाले भेट्दै जाँदा त्यो भित्र गढेको जरो फेरि झाँगेर आयो। अनि जनताले अब पहिलेको जस्तो महान हुनुहुन्छ भनेर चाहिँ ऋषिश्वर महान हुनुहुन्छ, सम्पूर्ण समाधिबाट सिद्धि प्राप्त गर्नुभयो सम्झेका हुन्छन्। अलि दिनमा त तिनीहरूले के गरिदिन्छन्? सराप्छन्। अनि त्यहाँबाट फेरि जनताले यी त कस्ता खराब रहेछन्, सराप्ने। पहिला उहाँहरूलाई गौरव राख्थ्यो भने पछि त डराउन थाले, पछि त के गर्न थाले? डराउन थाले। किन त्यस्तो घटना भयो भन्दा जुन गढेकोलाई निभाउन सकेनन्, माथि माथिको हटाए गढेको नसक्दाखेरि फेरि गाउँको कामगुणको हावापानीमा पर्ने बित्तिकै फेरि जङ्गल पलाएर आइगयो। फेरि जङ्गल पलाएर पृथक जन बराबरै भए। अनि सानो कुरा पनि खप्न नसक्ने भए, रिसाउन थाले, अनि गाली गर्न थाले, झगडा गर्न थाले, सराप्न थाले। अनि रिसाउने, गाली गर्ने, झगडा गर्ने, सराप्ने, टन्टा गर्नेमा ज्ञान छ? केले गर्दा भएको? क्लेशले। केले गर्दा भएको? क्लेशले। त्यही भएर कसै कसैलाई तमहरूले भन्नुहुन्छ कहिले काहीँ आफ्ना छोराछोरीलाई गाली गर्दा, हे भगवान् रिसाउनुहुन्छ नि, त्यस्तो पनि भन्ने पहिला पहिला थियो नि गाउँमा, ए भगवान्जी रिसाउनुहुन्छ। एकैचोटि साना त्यो बालकलाई गएर छाप बसालिदिएको भने भगवान्जी के गर्नुहुन्छ अरे? भगवान् भन्ने कहीँ रिसाउँछन्? रिसाउने पनि कहीँ भगवान् हुन्छन्?
मान्छेमा त रिसाएको राम्रो हो। कुनै विद्वान व्यक्ति, आफूले पुरा मानेका विद्वान व्यक्ति पुरा रिसले चाहिँ सबैसँग झगडा गर्दैछन् भने कस्तो देखिन्छ? राम्रो देखिन्छ? राम्रो देखिँदैन। आफ्नै गाउँका यसो समाजमा यसो अलिकति देखा परेर मान्ने गुन्ने जस्ता धेरैले मान्यता दिएका व्यक्ति पुरा रिसले बेसरी फलाकेका छन् भने बाहिरबाट सुन्नुहोस् त, अनुहार हेर्नुहोस् त, कस्तो देखिन्छ? राम्रो देखिन्छ? एउटा मामुली मान्छे रिसाउँदाखेरि त राम्रो देखिन्न भने भगवान नै रिसाउँदा कुन हाल हुन्छ होला? फेरि तपाईँहरूले त्यो केटाकेटीलाई साना बालकलाई गएर त्यो छाप बसालिदिनुहुन्छ, है भगवान चाहिँ रिसाउनुहुन्छ नि, रिसाउनु भने मुख बाङ्गो बनाइदिनुहुन्छ। हामीलाई है मकै खान नमिलेको नि, बारीमा मकै ठिक्क भए अनि त्यहाँबाट गएर भाँचेर खान्छन् के भनेर, ए चढाएको छैन नि, न कहिलेदेखि भाँचेर खायो भने बारी नै रित्ताउने हुन् कि भन्ने तराई उहाँहरूलाई पनि। अनि गएर सबै दोष लगाउँछ भगवान्लाई, ए चढाएको छैन नि, नचढाइ खानुहुन्न, के हुन्छ त नचढाइ खाए, भगवान्जीले मुख बाङ्गो बनाइदिनुहुन्छ। अनि भयो के मुख पनि बाङ्गिने हो के भन्ने डरले अनि मैले लगाएर चढाउँछु, कहाँ त्यत्तिकै हुन्छ र, विधि विधानले चढाउन पर्छ फेरि है। अनि त्यहाँ छिप्पिने बेलामा चढाएर त कहिले खाने फेरि, खाम भने भगवान् रिसाएर मुखे मुखे बाङ्गो बनाउनुहुन्छ कि भन्ने त्यो आफू परेको घटना नि त। तपाईँहरू त पर्नु भएन होला, पर्नु हो तपाईँहरू पनि। अनि त्यतिखेरदेखि भगवान् भन्दाखेरि डराउन पर्ने नि त, रिसाउनुहुन्छ कि भनेर। साँच्चै भन्यो भने भगवान्मा रिस हुन्छ त? भगवान् भनेको नै सम्पूर्ण क्लेशदेखि अलग हुनुभएको भगवान्, सम्पूर्ण क्लेशदेखिबाट अलग हुनुभएको, सम्पूर्ण क्लेशलाई निभाइसक्नुको भगवान्। नजान्दाखेरि भगवान् रिसाउनुहुन्छ भन्ने पनि पुग्यो, पुग्यो कि पुगेन? अब त भन्नुहुन्न होला नि, भगवान् रिसाउनुहुन्छ भनेको भए भने रिसाए पर भगवान् होइन भनिदिइहाल्नु, किन भगवान्मा रिसै हुन्न। अब त जवाब दिनुहुन्छ होला नि, है गर्नुहुन्न भगवान्जी रिसाउनुहुन्छ, त्यसो भए रिसाउँछन् भने भगवान् नै होइनन् भनिदिइहाल्नु, भगवान् हो भने रिसाउँदैनन् भन्नु। हिजो आज त त्यो रटना छैन होला नि हिजो आज। र अहिले विशेष गरी अघि भन्दै गएको त्यसलाई फेरि लैजाउँ यो बिचबिचमा। अब जस्तै कि भन्दा भन्दै अलिकति हाँगा बिगा त चाहिन्छ पनि तमहरूलाई प्रष्ट हुनको लागि। र अघि भनिएको क्लेशलाई माथि माथि जलाएको र भित्रको अनुसय निभाएको मिल्छ त? समाधिले माथि माथि पर्युत्थान र वीतिकम्म मात्रै सक्छ। जुन अनुसय गढेकोलाई समाधिले सक्दैन, सक्छ त? तर समाधि पनि रत्न हो, किम्मतिलो हो, ब्रह्मलोकसम्म पुर्याउँछ समाधिले। दानले शीलले देवलोक पुर्याउँछ, सुगति पुर्याउँछ, दुर्गति जान दिन्न। समाधिले ब्रह्मलोक पुर्याउँछ, दुर्गति जान दिन्न। तर अब मनुष्यलोक पनि, देवलोक पनि, ब्रह्मलोक पनि यो अरू हो कि मर्न पर्ने लोक हो? जन्मेपछि मर्न पर्छ। जन्मेपछि जहीँ जन्मे पनि जन्मेपछि के हुनुपर्छ? त्यसो यिनी पनि अनित्य लोक नै हो। अनित्य लोक हुँदाखेरि जन्मिनु, बुढो हुनु, रोगी हुनु, मर्नु राम्रो हो त? त्यसो भए साँच्चै सुख चाहिँ होइन, सुख जस्तो चाहिँ हो, साँच्चै सुख त साँच्चै सुख चाहिँ होइन। साँच्चै सुख चाहिँ सम्पूर्णबाट मुक्ति भइएको सुख, त्यसलाई भनिन्छ निर्वाण। के भनिन्छ? हो, यो निर्वाण चाहिँ ज्ञानले मात्रै पुगिन्छ। ज्ञानको बाटो चाहिँ निर्वाण। यदि ज्ञानको मार्गबाट हिँडिएको छ, ज्ञानको मार्गबाट हिँडिएको छ, खण्ड परमार्थलाई राम्रो गरी जानेर हिँडिएको छ, तर त्यो ज्ञानको मार्ग माथि टुप्पैसम्म सफल हुने गरी पुगेन भने पनि बिचामा मरियो भने तापनि सुगति पुगिन्छ। तर त्यो ज्ञानले डोराएर पुगेको सुगति हुँदाखेरि फेरि दुर्गतिमा नगिर्ने हिसाबले नै सुगति पुगेको भइन्छ ज्ञानको बाटोमा चाहिँ। जबसम्म यो ज्ञान छैन, यो दान शील समाधिसम्म त अविद्या र तृष्णा त हल्लेकै हुन्न। किन भन्दा अहिले चक्रमा त मैले सुन्दै हुनुहुन्छ होला, अविद्या पचया, अविद्या पचया संखार। नयाँ योगी भन्नुहोस् त, संखार कति प्रकारका हुन्छन्?
नयाँ योगी भन्नुहोस् त कति प्रकारका हुन्छन्? पुराना योगी भन्नुहोस् त कति प्रकारका हुन्छन्? पुराना योगीको पनि आवाज अलि मधुरै छ क्या। संस्कार कति प्रकारका हुन्छन्? अब यो ठाउँमा संस्कार जति हुन्छ यो अविद्याको आधारबाट हुन्छ। अहिले योगीहरू फेरि तमहरूलाई यो सूचना पनि गर्दैछु कि मैले अविद्या भनेर यहाँ चक्रमा बताए तापनि असली अविद्या कहाँ हुन्छ भनेर बुझ्ने हो। यो बुझाउनको लागि मात्रै यसो सजिलोको लागि यहाँ बताएको, बुझ्न पर्दाखेरि यहाँ मनमा अविद्या भनेको केलाई भनेको? नजानेको। अविद्या नै अज्ञान हो, सही सत्यलाई नजानेको के हो? विद्या भनेको ज्ञान, जानेको। जाने विद्या नजाने, जाने विद्या नजाने हो। त्यो अविद्याकै आधारबाट अविद्या पचया संस्कार। यो ठाउँमा तीन प्रकारका संस्कार हुन्छन्। दान, शील, पुण्य गरियो पुण्याभि संस्कार हो। दान, शील, पुण्य गरियो भने पुण्याभि संस्कार हो, पुण्य संस्कार हो। किन पुण्य संस्कार? दान त गरियो, दान गर्न त सजिलो छ नि, भएको दिनु त होइन, दान गरियो तर सही परमार्थ देखेको छ, परमार्थ देख्ने ज्ञान भएको छ त? भएछैन भने त्यो मनमा अरू छ कि अविद्या छ? अविद्या छ। तर अविद्या भए तापनि अब राम्रो गरे राम्रो फल मिल्छ भन्ने कर्म सकेर त सानो एउटा ज्ञानले राम्रो दान पुण्य भनेर त गरिएको गरिएन, तर सही परमार्थ धर्मलाई जानेको छ त? नजाने पनि पुण्य त गरेको गरिएन। हो, यो पुण्य जानेर हो कि नजानेको हो? अविद्या पचया पुण्याभि संखार, अविद्या पचया हो यो संस्कार। संस्कार भनेको नै अर्को जन्मको कारण, बुझ्नुभयो नि? बिउ भनेको नै बुटो उम्रिने कारण होइन त? बिउ रोपेपछि बुटो उम्रिन्छ कि उम्रिन्न? संस्कार भनेको नै अर्को जन्मको कारण। त्यसो अर्को जन्मको कारणको अझ जरो खोज्दाखेरि अविद्या छ। अहिले यो शरीर पनि पूर्व जन्मको संस्कार भनिन्छ कि भनिन्न? मेरो पूर्व जन्मको कमाइ नै यस्तै रहेछ, भाग्यमै यस्तै रहेछ भनिन्छ कि भनेन? भाग्य भनेको के हो? त्यही मेरो भागमै यस्तै रहेछ, यस्तै हुनपर्ने रहेछ, यस्तै रोगी हुनपर्ने या यस्तै निरोगी हुनपर्ने या यस्तै धनी या यस्तै गरिब, मेरो भागमै यस्तै रहेछ भनिन्छ कि भनेन? हो, त्यो यो भागमा कहिलेबाट आएको भन्दा पूर्व जन्मबाट। कहिलेबाट हो? हो यो संस्कारले। यो पुण्य गरे पुण्य संस्कार, पाप गरे पाप संस्कार, ध्यान गरे आनिन्ज संस्कार, ध्यान गरे यो ठाउँमा संस्कार तीन प्रकारले गरिन्छ। अब पाप गर्दाखेरि त अब जानेर भन्ने कुरो त कुरै आएन, विद्या त त्यहाँ छँदै छैन। पाप गर्दाखेरि अब काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस यिनैको आधारबाट नै पाप गरिन्छ। हो, त्यो पाप गरेको बेलामा अपुण्याभि संस्कार, पाप संस्कार भइरहेछ। यदि दान पुण्य गरेको बेलामा दान शील पालन गरिएको छ भनेदेखि त्यो बेलामा पुण्याभि संस्कार, परोपकार, धेरैको कल्याण काम गरिएको छ, पुण्य गरियो नि त। तर सही परमार्थलाई नजाने त पनि पुण्य त गरेको गरिएन, अविद्या पचया गरेको हुँदाखेरि पुण्याभि संस्कार। यदि पाप गरियो भने अविद्या पचया अपुण्याभि संस्कार। यदि सही परमार्थ नजाने पनि यसो ध्यान बस्ने रटना त छ कि छैन? हाम्रो नेपालीमा ध्यान बस्ने व्यक्तिहरू हुनुहुन्छ। कसै कसैले भन्नुहुन्छ नि शिविर चढ्नुहोस् न भन्दा हामी पनि त ध्यान गरिराखेको छ भन्ने। ध्यान गर्ने त छ नि, पहिले पहिले ऋषि मुनिहरूको पालादेखिबाट नै ध्यान तपस्या गर्ने भन्ने त थियो कि थिएन? अनि त्यसरी ऋषि मुनिहरू ध्यान बसे चाहिँ ध्यान तपस्या गरो, मनलाई समाधिमा ल्यायो, एकाग्र बनायो। खण्ड परमार्थ नजाने पनि एकाग्रता बनाउँदा हुन्छ कि हुन्न?